कमेडी दरबारमा जोडिएको चाहिँ कसरी जोडियो नि थाहा भएन मलाई।
कसरी फसेँ कसरी
कसरी कसरी भयो क्या यो त?
सानी थियो छिरिहाल्यो।
ग्याप थियो, त्यो ग्याप फिल गर्नको लागि म छिरिहालेँ।
कोही खोलातिर कोही बाढीतिर, हाम्रो प्रिन्सिपल झाडीतिर भन्ने टाइपको थियो होला त्यति बेला। त्यस्तो झाडा पनि त थाहा छैन होइन त्यति बेला, गर्ने कमेडी त्यस्तै नै थियो होला सायद।
कोही बारीतिर रे? त्यसपछि गर्लफ्रेन्ड।
नेपालमा पत्रकार र कमेडियनको अवस्था त एउटै होला होइन, तपाईँ पनि एउटै कोठामा बस्नु होला अरे।
नेपाली मनोरञ्जन क्षेत्रमा पछिल्लो समय हास्य व्यङ्ग्यको दायरा निकै फराकिलो बन्दै गइरहेको छ, चाहे त्यो स्वरूप वा आकारमा होस् या व्यावसायिक रूपमा। कुनै समय हास्य व्यङ्ग्य कलाकारलाई जोकर मान्ने नेपाली समाजभित्र आज भने तिनै कलाकार सेलिब्रेटीका रूपमा स्थापित छन्। सँगै यो क्षेत्र आज सयौंका लागि रोजीरोटीको बलियो आधार समेत बनेको छ, जसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भने पछिल्लो समय आएका कमेडी रियालिटी सोले खेलेको मान्न सकिन्छ। किनकि कमेडी रियालिटी सोले हास्य कलाकारका लागि मात्र नभएर मनोरञ्जन तथा सञ्चार क्षेत्रका मानिसका लागि पनि गतिलो अवसरको ढोका खोलेका छन्। त्यसकै एउटा उदाहरण हो कमेडी दरबार, जहाँ हास्य कलाकारसँगै अभिनेत्री, अभिनेता, सञ्चारकर्मी लगायतको गजबको संयोजन देख्न सकिन्छ। कमेडी दरबारमा महारानीको भूमिकामा अभिनेत्री गौरी मल्लसँगै अभिनेता विजय बराल, अभिनेत्री नम्रता सापकोटा, नम्रता श्रेष्ठ, टिकटक मार्फत चर्चा कमाएकी मिस पब्बीसँगै कमेडियनहरू हिमेश पन्त, पवन खतिवडा, उत्सव सापकोटा, सुन्दर खनाल लगायतको जम्बो टिम देख्न सकिन्छ। खासमा कमेडी दरबारले किन यस किसिमको फ्युजन प्रयोगमा ल्यायो त? लामो समय सञ्चार क्षेत्रमा बिताएकी सुजिता श्रेष्ठ पनि कमेडी दरबारको टिममा जोडिएकी छन्। उनी किन र कसरी कमेडी दरबारमा हास्य कलाकारका रूपमा जोडिन पुगिन्? कमेडी दरबारले नयाँ पुस्ताका हास्य कलाकारका लागि के साँच्चै सम्भावनाको दिशा देखाएको हो? हामीले यी र यस्तै प्रश्नको जवाफ शिलापत्र स्टुडियो मार्फत सोको क्रिएटिभ प्रमुख विकास अर्याल, कलाकार सुजिता श्रेष्ठ र उत्सव सापकोटा मार्फत खोज्ने प्रयास गरेका छौँ।
कमेडी दरबार के हो भन्दा त नर्मल्ली कमेडी प्रोग्राम भइगयो होइन। अब कमेडी दरबार चाहिँ कस्तो हो भने जस पहिला पहिला सोहरू धेरै आए होइन, अब कमेडी च्याम्पियनहरू अरू आम्मा कसम पनि अब त्यो सबै कमेडी सोहरू बिच अलिकति फरक गरौँ भनेर जस बिकी दाईसँग हाम्रो यो 8-9 महिनाको डिस्कसनपछि निकालेको एउटा फर्मेट हो। त्यसमा चाहिँ कमेडी गर्ने मान्छेहरू मात्रै होइन, अरू अरू फिल्डको आर्टिस्टहरूलाई पनि इन्क्लुड गर्दाखेरि पनि कमेडी गर्न सकिन्छ, उहाँहरूलाई पनि समेट्न सकिन्छ भनेर निकालियो र त्यो ट्राई फेरि पास पनि भइसक्यो जस्तो लाग्छ। जस दर्शकले रुचाइराख्नु भएको छ, एकदमै खुसी छौँ, त्यही नै हो। किन जोडिनु भन्दा नि मेरो अलिकति फरक छ, उहाँहरूको चाहिँ अब किन जोडिनु भएको थियो भन्ने अलिकति फरक होला। मेरो चाहिँ के फरक छ भने जस बिक्की अग्रवाल र श्रद्धा प्रसाईसँग मैले पहिलाको प्रोजेक्ट दुईवटा गरिसकेको थिएँ, आम्मा कसम यहाँ दुख्छ, अनि जे भए पनि म चाहिँ उनीहरूसँग टिममै थिएँ, एउटै टिममा। अनि जे गरे पनि सल्लाह गर्नुपर्छ, नयाँ गर्नुपर्छ भनेर म त सुरुबाटै यो सल्लाह हुनेदेखि सुरुबाटै थिएँ कि कमेडी दरबार हुँदैछ अरे भन्नेबाटै त्यो टिममा थिएँ। अरू चाहिँ को कसलाई राख्ने त भन्नेमा म पनि थिएँ, म चाहिँ पहिल्यै जोडिसकेको त्यो टिममै थिएँ, कोर टिम नै भन्दा भयो मलाई चाहिँ, म चाहिँ त्यही टिमबाटै। मेरो मुख्य भूमिका त म क्रिएटिभ हेड भइगएँ होइन, टपिकहरू अरू कमेडियनहरूलाई टपिकहरू दिनेमा भइहाल्यो, अनि मैले पर्फर्म पनि गरिरहेको छु फेरि होइन। जस त्यही नै हो मुख्य भूमिका त म राइटिङ नै हेरिरहेको हुन्छु।
कमेडी दरबारमा जोडिएको चाहिँ कसरी जोडियो नि थाहा भएन मलाई।
कसरी फसेँ कसरी
कसरी कसरी भयो क्या यो त?
सानी थियो छिरिहाल्यो।
ग्याप थियो, त्यो ग्याप फिल गर्नको लागि म छिरिहालेँ होइन। खास गरी चाहिँ यस्तो भएको थियो, श्रद्धा चाहिँ पहिला हामी कान्तिपुर टेलिभिजनमा चाहिँ सँगै नै काम गरे हो। ऊ पहिला प्रड्युसर थियो अनि म चाहिँ कल कान्तिपुर गर्थेँ। अनि त्यसपछि चाहिँ अब ऊ निस्केर गयो अनि मैले पनि अब आफ्नै कामहरू गरिरहेको थिएँ। अनि त्यसपछि श्रद्धाले एकचोटि मलाई मेसेज गर्यो, अनि पछि दिदी एउटा प्रोजेक्ट छ एकचोटि भेटौँ न भनेर भन्यो। अनि त्यसपछि अनि के हो अब मलाई चाहिँ फेरि एउटा के भनिहाल्यो भने हुन्छ नि त्यो कोट्याइराख्नु मन लाग्छ कि त्यो आन्सर नपाइन्जेलसम्म कि। अनि ह्या के हो के हो, होइन दिदी म पोखरा गएर आउँछु नि त्यसपछि भेटौँ भन्छ।
ए थाहा पाएको।
फेरि के गर्छ यस्तो 2 हप्ता जति भइसकेपछि चाहिँ भेट्यो। अनि पछि यस्तो यस्तो प्रोजेक्ट गर्न आँटेको हो, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर मैले सोधेको। अनि भने ए म होस्ट गर्ने, ए ए ल ल भनेर, होस्ट होइन दिदी एक्ट गर्ने भनेर भन्यो। एक्ट सो कस्तो खालको हो, मलाई चाहिँ फर्स्ट एपिसोड सुट नगरिन्जेलसम्म पनि मलाई थाहा थिएन कि यो के हो भनेर के, त्यस्तो कन्फ्युजनमा थिएँ कि किन भन्दाखेरि किनभने एकदमै कन्फ्युजनमा थिएँ।
खुलाएको थिएन नि।
अब किनभने यो कम्पिटिसन पनि होइन, अनि त्यसपछि फेरि अब कपिल शर्मा, अब हामीले हेर्ने भनेको त अब कपिल शर्मा सो भयो नि त होइन, अब त्यो जस्तो पनि होइन, के हो के हो कि थाहै छैन कि। अब एउटा एक्टको लागि के अरे महारानी हो तपाईँ भनेर भन्नुभयो, कसरी एक्ट गर्ने के गर्ने केही पनि थाहा छैन। जस यसो रिल्सहरूमा चाहिँ अलिकति भनौँ न एक्ट चाहिँ गरि नै रहेको हो मैले, किनभने त्यो रिलहरूमा पनि बच्चादेखि नै अब एक्टिङमा त अलिकति इन्ट्रेस्टेडै थिएँ म, अलि नाटकहरू गरि नै रहेको हुन्छु होइन अहिले अलिकति।
नाटक त अहिलेसम्म पनि गरेर नि रहेको छ नि।
सो एक्टिङमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्टेड थिएँ, तर मैले त्यसो सिकेको चाहिँ होइन। त्यसले मलाई के पनि भनेन त्यस्तो, दिदी तपाईँकोमा यस्तो ट्यालेन्ट छ त तपाईँ आउनै पर्छ भनेर त्यस्तो केही भनेको थिएन मलाई। दिदी तपाईँ गर्नुहुन्छ भनेर सोध्यो, राम्रो हुन्छ, ट्रस्ट मी हुन्छ नि, अब ट्रस्ट the process, trust गर्नुहोस् राम्रो हुन्छ भनेर भन्यो। अनि पछि अझ मैले सोधेको थिएँ श्रद्धालाई, मलाई म किन भनेर के, I mean किन भन्दाखेरि अब त्यसो एक्टिङ पनि सिकेको होइन, म कमेडियन पनि होइन, अब न मलाई त्यो कमेडियन टाइमिङ आउँछ न केही त्यस्तो आउँछ, न स्ट्यान्डअप गरे हो मैले, केही पनि गरेको छैन, न अब म्युजिक भिडियोजहरू त गरे हो तर त्यो डायलगमा गरे होइन नि त।
अब
होइन यस्तो
हाँस उठ्यो क्या मलाई चाहिँ।
होइन यस्तो हो, अब धेरैजना मान्छेहरू हुन्छ जो चाहिँ अब भनौँ न जस्तै उत्सव दाईलाई केही चिज मनपर्छ होला, मलाई मन पर्दैन नि त, र मलाई केही चिज मनपर्छ होला, विकासलाई त्यो चिज मन पर्दैन होला नि त होइन।
ए
सो सबैजनालाई खुसी बनाएर सकिँदैन होइन। मैले त्यसरी केही पनि सोचेन, किन भन्दाखेरि आमा कसम यहाँ दुख्छ वाज समथिङ एल्स, त्यो अर्कै नै सो थियो, यो चाहिँ अर्कै नै सो हो नि त। किन भन्दाखेरि यसमा चाहिँ अब त्यो रोस्टिङ सो थियो होइन, त्यो रोस्टिङ सोमा चाहिँ भनौँ न गेस्टलाई पनि थाहा हुन्थ्यो के के गर्न आएको हो भनेर, किनभने उनीहरूलाई त पहिलादेखि नै ब्रिफिङ हुन्थ्यो नि त गेस्ट बोलाउँदाखेरि नै।
अनि अरू फरक पनि छ नि, त्यस्तो अरू फरक पनि छ।
सो अब अनि त्यसपछि
एउटा चाहिँ अब हेडफोन लाउनु पऱ्यो, अर्को स्पिकरमा सुन्न मिल्थ्यो होइन।
त्यस्तै त्यस्तै, तर अब त्यो दुइटै डिफ्रेन्ट जनर भएको भएर चाहिँ मलाई त्यस्तरी चाहिँ केही पनि त्यस्तो भएन। एकदम राम्रो गइरहेछ। मलाई राइटरहरूले एकदमै राम्रो रोलहरू अनि एकदमै एकदमै राम्रो डायलगहरू दिनुहुन्छ, एकदमै एकदमै इम्पोर्टेन्ट रोल छ जुनमा चाहिँ किन कसरी हो र अनि भन्ने पार्ट चाहिँ दिनुहुन्छ उहाँहरूले होइन, जुन चाहिँ हामीहरू नभएको भए, हामी यस्तो आर्टिस्ट नभएको भए उहाँहरूले आन्सर दिन पाउनु हुँदैन थियो
कसरी भन्ने तँलाई? जोक अनि
हो नि।
होइन।
सो कमेडी दरबारमा म जोडेको भने चाहिँ मलाई नि विकीले मलाई यस्तो थियो, सुरुमा मलाई विकीले फोन गर्यो होइन, अनि त्यतिखेर म बन्दीपुरमा थिएँ, त्यतिखेर म क्याफेमा बिजी थिएँ, अनि पछि उठाउँछु भनेर फोन उठाएन। अनि फेरि श्रद्धाले फोन गर्यो साँझतिर, अन्त मलाई डर लाग्यो क्या त्यसपछि त तपाईँको अब बुढाबुढीले के गर्नु लाग्यो, किनकि त आमा कसम यहाँ दुःख चलाएको होइन, अब त्यसो हेरेर नि त हामीले त अब त्यो त त्यसमा बोला किन होइन, त्यसमा बोला पनि थियो त म त।
बुढाबुढीले के भन्ला,
अनि त्यसमा अब के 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 भयो झन् म जानु परेन होइन। अनि सो अनि अब केही न केही हो जस्तो बुढाबुढीले फोन हानेपछि त त्यहाँ केही न केही त चक्कर चलिरहेको छ भन्ने भयो। अनि पछि साँझ फोन गर्दाखेरि विकीले चाहिँ एउटा यस्तो हामी चाहिँ यस्तो यस्तो लिएर यस्तो खालको प्रोग्राम लिएर आउँछ, कस्तो खालको भनेर चाहिँ भनेको थिएन, तर एउटा कमेडी प्रोग्राम भनेर। अनि त्यसपछि अब यसो गेस गर्नु सकिन्छ नि त, अब जस्तो कमेडी च्याम्पियनबाट आएको विकी, अनि त्यसपछि अब त्यो आमा कसम यहाँ दुख्छ पनि चलाएको भनेपछि प्रब्लली उसले एउटा त्यस्तै एउटा कुनै खालको प्रोग्राम होला भनेर चाहिँ अनि कुरा गर्दाखेरि ल ल गरौँ न त भन्ने टाइपको। अनि अब उसले चाहिँ अब भनौँ न काठमाडौं आएपछि न एकचोटि भेटौँ भने, अनि त्यसपछि म नि अब सुरुमा त म एक्साइटेड थिएँ, त्यसपछि काठमाडौं आउने बित्तिकै त्यही साँझ नै गएर कन्ट्र्याक्ट साइन हालिहालेँ नि, फसिहालेँ नि म। त्यसपछि हेर्नु त हेरेको थिएँ। अनि मलाई चाहिँ कस्तो नि त्यो जुन त्यो चाहिँ म चाहिँ त्यो प्रोग्राम मन पराउने वर्गमा पर्छु हजुर। अनि त्यसपछि त्यो प्रोग्राम चाहिँ कस्तो भन्दाखेरि अब त्यसमा अलिअलि विषयवस्तु चाहिँ कहिलेकाहीँ अलिकति सेन्सिटिभ टाइपको कुराहरूलाई टच भए पनि त्यो चाहिँ कस्तो भन्दाखेरि डाइरेक्ट कस्तो भन्दाखेरि त्यो हेट्रेडको हिसाबमा नभने पनि एकदम त्यो कमेडीको एङ्गलको हिसाबमा भन्दा र एज अ कमेडियन चाहिँ मलाई चाहिँ एकदमै हाँस उठ्ने। अनि त्यो चाहिँ लाइक अब अलिकति क्रिएटिभ पनि हुनु पऱ्यो त्यो चिजको लागि, जथाभावी त्यो रक्सी खाएर बोलायो भने त होइन नि, त्यो त क्रिएटिभहरू हँसाएर बोलायो भने चाहिँ एकदम रमाइलो लाग्ने मलाई। सो म चाहिँ एकदम मन पराउने वर्गमा छु, तर मेरो बुवालाई चाहिँ एकदम मन नपर्ने। अनि यो कमेडी दरबारको लागि आउँदाखेरि अब घरमा पनि सल्लाह हुन्छ, अनि त्यसपछि सल्लाह गर्दाखेरि बुवालाई भन्दाखेरि अनि कसले गरिरह भनेर सोध्नुभयो। अनि यो विकी अग्रवाल चिन्नुहुन्छ नि भनेको, त्यो आमा कसम होला हो बाबु, त्यो त विचार गरेर जानुपर्छ बुवाले त्यो भन्नुभएको थियो क्या, विचार चाहिँ गर्नुपर्छ है बाबु, जे पायो त्यो बोल्नुहुन्न त्यहाँ गरेर भनेर। सो त्यो हिसाबमा चाहिँ
कतिको विचार गर्नुभयो त बुवाले भनेपछि?
बुवाले भने त्यसपछि मैले गएर विचार गरेँ। अनि त्यसपछि त टक्क लगाएर अनि साइन हानिदिइहालेँ नि।
अनि त्यसपछि अचारमा राखेर खाइदिएँ।
जस्तो अब आमा कसम यहाँ दुख्छ गरिसकेर अब त्यो चिज मन पराइसकेपछि त उहाँहरूले कुनै प्रोग्राम लिएर आउँदाखेरि त त्यो पहिला जस्तो त छैन नि है भन्ने कुरै हुँदैन नि। सो लाइक कमेडी नै हो, सो रमाइलो हुन्छ अनि एक्सपिरियन्स भएको डिरेक्टरै हो, सो काम गर्न रमाइलो हुन्छ भन्ठानेर गरेको हो नि। कमेडी दरबारमा ठ्याक्कै भन्नुपर्दा चाहिँ म पर्फर्मर हो, उनीहरूले एज अ कमिक भनेर लिएर आएको हो। अनि सो लाइक म चाहिँ मोर अफ राइटिङमा चाहिँ मलाई चाहिँ हेल्प चाहिँ मलाई चाहिने हुन्छ। सो त्यो हिसाबमा चाहिँ लाइक मोर अफ अ पर्फर्मरतिर ढल्किरहेको छु म चाहिँ, राइटिङ फोकस भन्दा पनि। सो मिक्स भनौँ न, 60-40को हिसाब रेसियो भनौँ न। यो जर्नी मेरो लागि फेरि एकदम नयाँ पनि हो मेरो लागि, किनकि म अब लाइक न मैले स्कुलमा कहिले नाटक गरेँ, न मैले कुनै रेडियोमा काम गरेँ, न कुनै लाइक केहीमा पनि, न कलेजमा, लाइक अहिलेसम्म स्टेजमा म छिरेकै थिएन। सो मेरो लागि त यो एकदम कम्प्लिटली नयाँ र च्यालेन्ज जस्तै हो नि, अनि ठिकै भइरहेको छ जस्तो लाग्छ मलाई।
म कमेडी नै कहिलेबाट सुरु गरेँ भन्ने ठ्याक्कै त थाहा छैन मलाई, तर म स्कुल हुँदाखेरि क्यारिकेचर चाहिँ गर्थेँ क्या। त्यति बेला मेरी बासैमा खड्काजीवाला क्यारेक्टर होइन, अनि माग्ने बुढाको क्यारेक्टर होइन, त्यस्तो त्यस्तो क्यारिकेचरहरू ट्राई गर्थेँ। अनि म स्याङ्जामा जन्मेँ, स्याङ्जा हो।
तपाईँ कहाँ जन्मिनु
अनि क्यारिकेचरहरू गर्थेँ। अनि त्यति बेला हामी 10 क्लासमा हुँदा चाहिँ हामी त्यो धुर्मुस सुन्तली फाउन्डेसन गराउनु भएको थियो नि, उता सिन्धुपाल्चोक पुगेको थिएँ क्या म चाहिँ 10 क्लासमा हुँदा त्यहाँ सहयोग गर्नको लागि। अनि त्यति बेला सीताराम दाई धुर्मुससँगै सँगै गर्ने मौका पाएँ मैले होइन। अनि त्यहाँबाट सँगै गरेँ मैले 10 क्लासमा हुँदाखेरि। अनि त्यहाँबाट झन् मलाई यस इनर्जी बढ्दै गयो, कमेडीतिर पो छु कि क्या हो भनेर होइन। अनि त्यहाँबाट म 10 क्लासपछि पोखरा आएँ पढ्नलाई। त्यहाँ पनि कलेजहरूमा स्ट्यान्डअपहरू गर्थेँ। अनि मैले पोखरामा ओपन माइकहरू यताउता नै हुन्थ्यो, त्यता गर्थेँ। अनि कमेडी च्याम्पियन सिजन 1 मजाले हेर्थेँ। अनि सिजन 2 को अडिसन खुलेर रहेछ, ल पठाइदिउँ न त भनेर पठाएको, सिलेक्ट भएँ। गर्दा गर्दा त्यस्तै नै भयो जर्नी त त्यही नै हो। तर मैले क्यारिकेचर त्यति बेला गर्दो रहेछ, तर क्यारिकेचर मेरो लागि होइन छ भन्ने चाहिँ मैले काठमाडौं आएपछि थाहा पाएँ। मैले कमेडी च्याम्पियनमा एउटा पनि क्यारिकेचर गरिनँ, मैले सब कन्टेन्ट बेस्ड गरेँ।
बाटो? त्यो भएन, त्यही बाटोले त तपाईँ अगाडि।
तर एउटा मोमेन्ट याद छ, मैले त्यति बेला त्यो पोखरामा हुँदा कलेजमा स्टेजमा गएर प्रोग्राम गरिरहेको थिएँ। अनि के अरे के के प्रिन्सिपलहरूलाई पञ्च हान्दै थिएँ। अनि अब बढी नै भयो जस्तो मान्नुभएछ कि प्रिन्सिपलले, अनि होस्टलाई गएर त्यो विकासलाई स्टेजबाट झरिहाल्न भन त भनेर कानमा गएर, अनि विकास स्टेजबाट झर अरे, प्रिन्सिपल लास्ट फायर भइसक्नु भयो स्टेजमा माइक लिँदै, अनि त्यहाँबाट म झरेको थिएँ एकचोटि चाहिँ। त्यही नै हो मलाई।
त्यहाँदेखि मैले मिमिक्री नै गर्न छोडिदिएँ।
होइन मिमिक्री होइन, छाडा कन्टेन्ट प्रिन्सिपललाई चाहिँ पाइदिएँ भनेको भएर।
खास कस्तो
त्यो ठ्याक्कै त याद छैन प्रिन्सिपललाई के के भने होला नि अब त्यहाँ।
बुढो सुडो सुडो अब त्यही त हो नि।
भनेको अपाच्य शब्दै थियो कि रमाइलो?
अपाच्य भन्दा नि अब डेटिङ झाडीतिर यताउता भन्ने त्यति बेला राइमिङ मिलाएर कमेडी गर्ने होला।
प्रिन्सिपल यस्तो प्रिन्सिपल भनेपछि अब अफेयर सफेयर चलेको छ म्याडमसँग, त्यही त हो नि।
कोही खोलातिर कोही बाढीतिर, हाम्रो प्रिन्सिपल झाडीतिर भन्ने टाइपको थियो होला त्यति बेला।
के अरे
त्यस्तो झाडा पनि त थाहा छैन होइन त्यति बेला गर्ने कमेडी त्यस्तै नै थियो होला सायद।
कोही बारीतिर रे?
पछि पर्सनल्ली त केही भन्नु भएन उहाँले पनि, अब स्टेजमा गरेको भएपछि त के भन्नु मिलेर पछि त्यस्तो प्रतिक्रिया त केही दिनु भएन।
उहाँको प्रतिक्रिया कस्तो थियो भन्दा अब एसएलसी पास हुन दिएन नि।
त्यो पनि हो। त्यहाँपछि त मैले स्ट्यान्डअप फलो गर्न थालेँ। त हाम्रो कमेडी सर्कल नेभगाजमहरू स्टार्ट भएको थियो। त्यसपछि स्ट्यान्डअप यतातिरको चाहिँ मैले त्यही स्ट्यान्डअप कमेडी सिन आएपछि चाहिँ फलो गर्न थालेँ हो। म जस काठमाडौँमा धानिरहेकै यसैले गर्दा छु भन्दा हुन्छ त्यो चाहिँ।
विकास सही हो राजा।
कमेडी च्याम्पियन सिजन 2 पछि त म खासमा सिजन 2 कै कस्तो छ भने म टप 9मा आउट भएको थिएँ होइन त्यति बेला।
सिजन 2 कै
अनि टप 9 पछि चाहिँ म घर गएँ। घर गएर आएपछि चाहिँ म अब वाइल्ड कार्डबाट जसरी पनि छिर्नुपर्छ भनेर फेरि म वाइल्ड कार्ड इन्ट्री गरेँ होइन। वाइल्ड कार्ड इन्ट्री गरेपछि फेरि टप 5बाट आउट भएँ। अनि त्यति बेला अब के गर्ने त, अरू केही नयाँ सोहरू पनि थिएन, अब त्यो फेरि ग्याप भइसकेको थियो क्या। अनि अब घरबाट पनि बाहिर जानुपर्छ होला, अब गाह्रै छ नेपालमा भन्ने जस्तो थियो। अनि म बाहिर जाने उसमा आइल्स पनि गरेँ। अब मैले +2 सकिसकेको थिएँ त्यति बेला, आइल्स गरेँ। म अस्ट्रेलिया जाने तयारीमा थिएँ। अनि फेरि विक्की दाईले चाहिँ यता आम्मा कसमहरू प्रोजेक्ट ल्याउनु भयो। अनि मलाई चाहिँ जान चाहिँ मन थिएन, भित्री मनबाट चाहिँ मलाई यहीँ अहिले त के जानु, एकचोटिको लाइफ हो, केही न आफूलाई मन लागेको त गरौँ न जस्तो लाग्थ्यो। अनि म चाहिँ ल हुन्छ यस्तो प्रोजेक्ट पाएँ भनेर मैले घरमा कन्भिन्स गरेँ, मलाई जे मन लागेको छ त्यो चाहिँ गर्छु म भनेर। अनि अहिलेसम्म त्यही कन्टिन्यू गरिरहेको छु। ट्राई चाहिँ गरेँ, मैले आइल्सको इक्जाम चाहिँ दिएँ, पास पनि भएँ, तर केही पनि उस चाहिँ गरिनँ, प्रोसेस चाहिँ गरिनँ। अरू आइएल्समा 20,000 खर्च भयो भन्दा
ओके हुन्छ।
नेपाल वानमा मैले 3 वर्ष 4 वर्ष जति गरेँ होला, त्यसपछि चाहिँ कल कान्तिपुर आएको म। म त यहीँ काठमाडौँमै जन्मे हो, म काठमाडौँको भ्यागुता भने पनि हुन्छ, त्यसरी कतै पनि गएको छैन, म यहीँ जन्मे न्यु रोड। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ बरु बाहिरको मान्छेहरूलाई धेरै चिजहरू थाहा हुन्छ कि, जब कि हामी यहीँ नै जन्मेको हो नि त होइन, अनि हामी अलिकति प्रिभिलेज भयो कि, सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै स्ट्रगल, धेरै भनौँ न आफ्नो गाउँ कस्तो हुन्छ, आफ्नो गाउँको मान्छेहरू कस्तो हुन्छ भन्ने कुराहरू, त्यो माया जुन चाहिँ आफ्नो ठाउँको माया छ नि होइन, त्यो चाहिँ आफ्नो गाउँ चाहिँ बाहिर भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने ट्राभलिङ होइन, नेचरसँगको त्यो जुन चाहिँ कनेक्सन छ त्यो चाहिँ हामीले पाएन कि, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरूहरूलाई चाहिँ लाग्दैन होला, तर मलाई चाहिँ
मेरै ठाउँ पनि पहिला त गाउँै जस्तो थियो।
म ठुलो भएपछि, अब म जन्मेको बेलामा गाउँ थिएन नि त, सहरै भइसकेको थिएँ। म धेरै कुरामा टाइम स्पेन्ड गर्थेँ। मलाई चाहिँ त्यसरी त्यो आइडल बस्न मन लाग्दैन कि, मलाई केही न केही गरि नै राख्नुपर्छ कि। सो मैले ह्यान्डिक्राफ्ट पनि सिकेको छु, म स्पोर्ट्स पनि खेल्थेँ। अब हाइट हेर्दाखेरि अहिले सबैजना मान्छेहरूले भन्छ छ्या तिमी पनि बास्केटबल खेल्थ्यौ भनेर। अँ म बास्केटबल खेल्थेँ। म क्लास 10 बृहस्पतिमा हुँदाखेरि चाहिँ म के अरे स्कुलको टिममा थिएँ।
मैले भने एक्लै खेल्न किन चाहियो हाइट भने?
होइन, म स्कुल टिममा थिएँ बाई the way.
ओ बधाई छ
ए मलाई त एभ्री टाइम एक्टिङ हेऱ्यो भने एक्टर बन्नु मन लाग्थ्यो, स्पोर्ट्सको हेर्न मलाई स्पोर्ट्सम्यान बन्नु मन लाग्थ्यो।
सबैलाई हो होइन त्यो। ओ
मलाई त एकचोटि त कस्तो भएको थियो भन्दाखेरि चाहिँ एकदम धेरै के होइन, त्यो केमिकल्सहरू देखेर ओ म त साइन्टिस्टै बन्छु कि क्या हो जस्तो लागेको थियो। त्यो हुन्छ त्यस्तो, तर त्यो फेज हुँदो रहेछ, अहिलेसम्म पनि हुन्छ मलाई। त्यही भएर म चाहिँ त्यो एउटै ठाउँ एउटै चिजमा चाहिँ म बसिराख्दिनँ कि, त्यही भएर मैले कमेडी च्याम्पियन अनि कमेडी दरबार अनि त्यसपछि यो के नेपालको श्री पेज होइन, यिनीहरू सबै चिज चाहिँ किनभने हिपहप जनर मेरो जनर होइन नि त। मेरो ड्याडीले त, मेरो बुवाले चाहिँ मलाई धेरै चिज बनाउन चाहनुहुन्थ्यो, मलाई अकाउन्टेन्ट बनाउन चाहनुहुन्थ्यो, सिए पढ भन्नुभएको थियो, मलाई चाइना पठाउन मन थियो उहाँलाई होइन, मलाई अस्ट्रेलिया पठाउन मन थियो। तर यस्तो उहाँहरूले चाहिँ कहिले पनि त्यस्तो प्रेसर दिनु भएन कि तिमी यही नै बन्नुपर्छ भनेर चाहिँ प्रेसर दिनुभएको थिएन।
सजेसन गर्नु
सजेसन्स भन्दा पनि उहाँहरूको सजेसन के थियो भन्दा म मिडिया लाइनमा जान्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ नजा, अरू चाहिँ जेसुकै गर भन्ने टाइपको थियो कि।
अरू
किन?
म चाहिँ अब ठ्याक्कै क्लास 10 सकिने बित्तिकै मैले जोइन गरेको हो नि त। अनि मैले अब त्यसरी त्यति बेला चाहिँ त्यस्तो राम्रो थिएन कि, यस्तो भएको थियो। 10मा चाहिँ मैले 10 ठ्याक्कै सिद्धियो, अनि त्यसपछि त्यो 3 महिनाको ग्यापहरू हुन्छ नि होइन, त्यति बेला चाहिँ मेरो दाईको साथी हुनुहुन्थ्यो सहनवाज होइन, उहाँले चाहिँ रवि दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ अब जहिले पनि हामीलाई अब बच्चा बेलामा हुन्छ नि अब दाई भाइहरू बस्दाखेरि चाहिँ ए ल यो एक्टिङ गरेर देखा भन्थ्यो, अनि म त्यही एक्टिङ गरेर देखाउँथेँ, त्यस्तो टाइपको के, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि मलाई बोल्न पनि एकदमै रमाइलो लाग्थ्यो, जहिले पनि त्यो हाइटले दिएन के गर्नु होइन, त्यो अब मिस युनिभर्स बनाए जस्तै हुँदैन पुरा त्यो हिमालयन टाइम्सको पुरा त्यो स्यास बनाएर यस्तो टाउकोमा यस्तो क्राउन बनाएर म आफै आफै हुँदैन बोल्दै बस्थेँ कि। अनि पछि उहाँहरूले चाहिँ तँलाई त्यस्तै नै गर्नु मन छ भने एकचोटि ट्राई गर्न त, नेपाल वानमा चाहिँ अडिसन खुला भइरहेको छ। उनीहरूले चाहिँ फेरि रिस्टार्ट गर्नुभएको थियो होला त्यति बेला म जोइन गर्दाखेरि चाहिँ। सो अनि उनीहरूको अफिस चाहिँ अब तिनकुनेमा नै छ, सो त्यहाँ चाहिँ गएर एकचोटि अडिसन थियो, अडिसनमा चाहिँ अब राम्रो भयो भने भइहाल्छ नि त भनेर भनेको थियो। अनि त्यही भएर नै स्टार्ट, त्यसरी त्यो सोचेरै स्टार्ट गरेँ होइन कि मैले, ए हो ल ल अपर्च्युनिटी छ ल गइदिइहालौँ न त भनेर गइदिएको हो कि म। 4-5 वर्षै गरेँ होला मैले। अनि त्यहाँबाट चाहिँ निकेश दाईहरूसँग मिलेर चाहिँ जिन्दगी रक्स भन्ने एउटा मुभी प्रड्युस गरेको थिएँ।
खेल्नु पनि भएको थियो होइन कुन मुभी
अनि त्यो त पछि खेल्या हो,
के भयो त्यो फिल्म चाहिँ? अनि
फ्लप भयो।
तपाईँले नाम सुन्नु
जिन्दगी रक्स।
नाम चाहिँ सुने, जिन्दगी रक सुने सुने।
तपाईँले गीत सुन्नुभएको छ लखर लखर डुली हिँड्ने काम छैन काम छैन,
पटक्कै फिटिक्कै सुने छैन।
सुनेको छैन? जे पाए त गर्नु नदिनु दाइ, सुनेको
सुनेको गीत सुन्नु
सुने हो सुने हो।
छ होला, तपाईँको जनरमा नपरेर होला कि दाइ।
त्यसपछि कान्तिपुर कसरी कहिले जोइन हुनुभयो?
त्यसपछि चाहिँ निकेश दाईहरूसँग त्यसरी काम गरेको थिएँ मैले। अनि त्यसपछि निकेश दाई कान्तिपुर जानुभयो, अनि उहाँले चाहिँ कान्तिपुरमा पनि चाहिरहेको छ मान्छे होइन, अडिसन चलिरहेको छ, एकचोटि गर्छौ भनेर सोध्यो मलाई। अनि त्यसपछि मलाई चाहिँ ठिकै छ नि त, ल गरौँ न त भनेर गएँ। अनि सुरज दाईलाई भेटेँ, सुरज दाईले अनि के भन्छ उहाँसँग इन्टरभ्यू भयो। अनि उहाँसँग इन्टरभ्यू भइसकेपछि ल कहिलेदेखि जोइन गर्न मिल्छ, जोइन गरिहाल भनेर भन्नुभयो। सो त्यसरी नै गरेँ। त्यो जेनेरेसन नेक्स्ट भन्दा पनि नेक्स्ट आइसकेको थियो होला मैले जोइन गर्दाखेरि चाहिँ।
त्यहाँ पनि लामो समय गर्नुभयो,
त्यहाँ चाहिँ 5 वर्ष गरेँ मैले।
फ्लपर यो पनि फ्लपै भयो।
त्यो पनि फ्लपै भयो भनेर
कल कान्तिपुर ठ्याक्कै कल कान्तिपुर गरेँ होइन, त्योभन्दा अगाडि चाहिँ कान्तिपुर गोल्ड भनेर थियो कि सो के अरे च्यानल डिफ्रेन्ट थियो, त्यसको लागि चाहिँ गरेको थिएँ। अनि त्यसपछि चाहिँ ठ्याक्कै कल कान्तिपुर छिरेँ। अनि त्यसपछि गरेँ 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 फेरि कति धेरै एकदमै लङ स्टोरी छ कि त्यो हुँदैन, त्यहाँबाट नि अब फेरि के अरे जेनेरेसन नेक्स्ट भयो, त्यसपछि फेरि अर्को आयो, अनि फेरि त्यो रिन्यू भइरहेको थियो त्यति बेला एभ्री रिन्यूमा थिएँ म होइन। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि चाहिँ ए यो पछि के त, अब यो पछि पनि त केही गर्नु पऱ्यो नि, because मलाई त्यो स्ट्याग्नेन्ट भएर मलाई एउटै ठाउँमा चाहिँ मलाई बसिराख्न मन लाग्दैन कि if I don't see my growth या त हुन्छ नि मैले के अब कि त अब त्योभन्दा अरू केही गर्नु पऱ्यो होइन, अरू केही सो गर्नु पऱ्यो। अब कति धेरै अरू सोजहरू पनि ट्राई चाहिँ गरे हो तर भएन। अनि त्यसपछि चाहिँ अनि I think अब अहिले चाहिँ अब मेरो म आफै नै गर्छु, म आफै नै स्टार्ट गर्छु भनेर चाहिँ मैले छोडेँ। येलो वर्क्स टिभी भन्नेसँग चाहिँ त्यसमा चाहिँ जोडिएँ होइन। ए होइन, त्यसपछि चाहिँ मैले आफ्नै खोलेँ येलो वर्क्स टिभी भनेर चाहिँ मेरो युट्युब च्यानल छ, सो प्रडक्सन हाउस छ, सो त्यो खोलेँ मैले। त्यो खोलिसकेपछि चाहिँ न्युज 24मा पनि सस्तो डिलको एउटा सो थियो, त्यहाँ पनि गरेँ मैले। अनि त्यसपछि त्यही नेपालको श्रीपेश भयो, अरू अरू प्रोग्रामहरू पनि अब यतिकै फ्रिलान्सिङ गरेर चाहिँ गरेँ, एउटै संस्थामा चाहिँ टिकेर होइन कि एज अ पर्मानेन्ट स्टाफ होइन कि फ्रिलान्सर भएर चाहिँ गरेँ मैले। म चाहिँ अब आफ्नै पडकास्ट गर्छु मैले, येलो वर्क्स पडकास्ट भनेर the other side भनेर छ, त्यो आफै गरिरहेको हो। येलो वर्क्स टिभीमा त्यो पनि प्रडक्सन हाउस हो, त्यो पनि हेरिरहेको छु मैले नै। अनि त्यसपछि नेपालको श्रीपेश भयो, यो भयो, अनि त्यसपछि बाल्ट्रासँग पनि छु एसोसिएटेड। अनि अहिले चाहिँ फ्रिल्यान्सिङमै अझ एज अ कन्टेन्ट क्रिएटर भनौँ न, सो कन्टेन्ट क्रिएसनमा चाहिँ लागिरहेको छु।
हुन्छ, अब हाम्रो उत्सव शर्मा आउँदाखेरि
उत्सव दाइसँग जाउँ।
हो नि। म लगभग भनौँ न, म मेरो जन्म चाहिँ म धुमाराईमा भयो, म पनि काठमाडौँमै जन्मिया हो। सो अनि त्यतिखेर हजुरले अघि भन्नुभयो जस्तै त्यतिखेर पनि काठमाडौँ गाउँ नै थियो। त्यतिखेर कसो पनि खानेपानीको लाइन पनि थिएन हाम्रो घरमा, हामी कुवामा पानी लिन जान्थ्यौँ क्या, याद छ मलाई म बच्चा हुँदाखेरि। सो या दारी त्यसै फुलेको छैन नि मेरो।
त्यति बेला देखेको मान्छे तपाईँ?
अनि I'm like old school, म त ओल्ड स्कुल हो नि।
ओके,
अनि त्यसपछि भनौँ न खानेपानीको लाइन थिएन क्या, त्यतिखेर कुवामा लिन जानु पर्थ्यो। त्यसपछि बिस्तारै खानेपानीले ट्याङ्करमा पानी बाँड्न थाल्यो। अनि त्यो ग्यालन लिएर बच्चामा दौडेको एक्सपिरियन्स छ मसँग, कस्तो रमाइलो हुन्थ्यो। अनि किनकि छिमेकीसँग झगडा गर्ने बेलै त्यही हो पानीको लागि।
आजभन्दा कति समय अगाडिको कुरा गर्दैछौँ हामी?
यो अब भनौँ न 40 सालमा जन्म्यो भनेपछि अब 45-46 साल तपाईँको चाहिँ प्रजातन्त्र पनि आएको थिएन होला भन्ने टाइपको।
40को दशक,
त्यतिखेर भनौँ म बच्चा हुँदाखेरि त्यतिखेर चाहिँ ओहो दौडेर आएको आज त भन्नुहुन्थ्यो काकाहरूले, त्यो हुन्छ नि साइकलबाट आउँदाखेरि असममा पुरा लाठीचार्ज भयो भन्नुहुन्थ्यो। त्यो त्यतिखेरको त्यो आन्दोलनको कुरा गर्नुभएको रहेछ क्या उहाँहरूले, 46 सालको आन्दोलनको। म लगभग 6 वर्ष थिएँ त्यतिखेर, I remember. फरक थियो भने लाइक त्यतिखेर कस्तो थियो भन्दाखेरि अब सामाजिक विषय परिवेशको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर घरहरूमा कम्पाउन्ड हुँदैन थियो क्या। भनेपछि त्यतिखेर समाज कस्तो मजाको थियो क्या, बुझ्नु भएन। तपाईँको घरमा गेट र कम्पाउन्ड नचाहिने, कुकुर नचाहिने क्या, खुल्ला क्या घर, तपाईँको सिधै मूल ढोका हुन्थ्यो क्या। त्यो भनेको त्यतिखेर सेफ्टी वाइज एकदम राम्रो थियो। अनि छरछिमेकसँगको त्यो ट्रान्ज्याक्सन भनौँ न, लाइक मोनिटरी ट्रान्ज्याक्सन होइन कि कुनै पनि चिजको ट्रान्ज्याक्सन धेरै राम्रो थियो। अनि त्यसपछि बच्चा बच्चीहरूले अब त्यतिखेर गर्ने भनेको सेक्काई खेल्ने, अब भनौँ न मोजाको डल्लो बनाएर बल खेल्ने, सावर अब पैसा हुनेहरूले त बल सल खेल्थे। अनि त्यसपछि मेन चाहिँ पौडी खेल्ने। मैले चाहिँ लाइफमा बच्चा चाहिँ पौडी खेलेर बिताएँ क्या।
बागमतीमा, धोबी खोलामा,
बागमती धोबी खोलामा, धुम्बाराबाट धोबी खोला नजिक थियो, अनि पानी पनि लास्ट सफा थियो त्यतिखेर। अनि त्यसपछि पौडी साउडी खेल्ने दिनभरि, अनि माछा साछा माऱ्यो, अनि माछा चाहिँ अरूलाई दिने कि अब म त बाहुनको छोरो भएर माछा लिएर जान नमिल्ने। अनि त्यसपछि दिनभरि माछा मारेपछि साथीलाई माछा दियो, अनि त्यही रमाइलो। सो त्यसरी बित्यो त्यतिखेर। लाइक माछा थियो यार त्यतिखेर धोबी खोलामा यार।
माछा पनि थियो,
अनि माछा मार्ने टन्न बनाउने माछा, अनि अब घर लग्यो भने त म हजुरबाबु पण्डित, अन्त बर्बाद हुने। खोलामा खेल्न गयो भने नि म गाली गर्थेँ नि बुढाले। अन्त अनि पुरा अनि फेरि घरमा थाहा पाउने, अनि कसरी भन्दाखेरि अब स्विमिङ खेलेपछि त बाल्लै बाल्लो हुन्छ नि त टाउकोमा, अनि फुस्रो टाउको लिएर गएपछि त घरमा थाहा पाउने, अनि गाली खाइन्थ्यो। तर जस माछा ल्यायो जस्तो चाहिँ माछा ल्यायो त घरबाट निकालिदिनु हुन्थ्यो होला हजुरबाले। सो त्यो हिसाबमा भनौँ न स्पेन्ड त एकदम लाइक नेचरमै हो क्या। अनि सो त्यही चिज खोज्दै म आउने आफू अब ठुलो भइसकेपछि त्यही चिज खोज्दै हिँड्दाखेरि अब काठमाडौँमा त्यो चिज त गाह्रो छ। हुन त काठमाडौँबाट अलिकति पर गयो भने त्यो चिजहरू छ अहिले पनि, तर अनि त्यो चिज खोज्दै म त्यही भएर मेरो अहिलेको व्यवसाय भनौँ न, म बन्दीपुरमा छु, मेरो एउटा सानो क्याफे छ। अनि सो म त्यही चिज हेर्दै नेचर खोज्दै जाँदाखेरि त्यहाँ पुगेँ म। मलाई अब यसो बच्चा हुँदाखेरि त त्यस्तै वाइल्ड वाइल्ड फ्यान्टेसी जस्तो कुरा हो, जस्तो क्लास 7 मा हुँदाखेरि अब साइन्स टिचर आएको थियो एउटा नयाँ, के बन्नु मन छ तँलाई भन्दा मलाई साँच्चीकै त्यतिखेर एस्ट्रोनट बन्नु मन थियो क्या। किनकि त्यतिखेर भर्खर अब त्यो होइन, अब खोइ कसरी कता एक्सपोज भयो। अब अघि सुजिताले भने जस्तै अब जे देख्यो त्यही बन्न मन लाग्ने कि, अब हिरो देख्यो त्यही बन्न मन लाग्ने होइन, अब एस्ट्रोनट यताउति देख्यो यताउति भयो, मलाई एकदम एस्ट्रोनट बन्न मन लाग्ने। जस्तो स्पेस अनि अब फिजिक्स स्पेसहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट पहिल्यैदेखि बच्चैदेखि। अनि मैले एस्ट्रोनट बन्छु म भन्दै थिएँ, त्यतिखेर हल्का हल्ला थियो होला स्कुलमा त्यो बच्चाले के भन्यो भनेर। तर अनि त्यसपछि मोर अफ मलाई फ्लाइङको एकदम मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने मलाई। अनि सो पाइलट बन्न मन थियो मलाई, धन्न बिकीले मलाई कमेडी दरबारमा पाइलट चाहिँ बनाइदियो। अनि सो पाइलट बन्न मन थियो। अनि त्यसपछि अरू भन्नाले लाइफमा अब मलाई खासै बन्न मन लागेको चाहिँ पाइलट नै हो, किनकि मलाई अब फ्लाइङसँग चाहिँ लाइक एकदम लगाव छ। म अहिले पनि जस्तो घरमा चाहिँ अब युट्युबमा हुन्छ नि त ठुलो बिग स्क्रिनमा चाहिँ प्लेन टेक अफ र ल्यान्डिङ लगाएर हेर्छु। अब अहिले हुँदा हुँदा मेरो छोरोले पनि त्यही हेर्छ क्या खाना खाँदाखेरि। सो बाउ र छोराको कुरा मिलिरहेको छ अहिले। सो मेरो लगभग त्यस्तै हजुर।
प्रयास त गर्नुभएको थियो होला नि।
प्रयास भन्नाले अब मैले बुवालाई भनेको थिएँ होइन, किनकि अब पाइलट बन्नलाई त्यतिखेर आफ्नो पैसा थिएन होइन। अनि बुवालाई भनेको थिएँ बुवा पाइलट बन्छु भनेको, बुवाले डाइरेक्ट मेरो पैसामा होइन भन्नुभयो। अनि त्यसपछि किन म एक्लो छोरा हो होइन, उहाँलाई डर नि त, अब एक्लो छोरा त अमर हुनु पऱ्यो नि त। अब त्यो एकदम इमोसनल कुरा हो क्या। अब म यसो हजुर, मैले अब हुन त खास कमेडीमा मैले जति गर्न पर्ने त्यो प्रोबेबली म अलिकति लेट एन्ट्री गरेर होला होइन त्यो चिजमा। तर अब मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो पृष्ठभूमि नै कुरा गर्ने हो भने चाहिँ एकदम लाइक हाँसो नै हाँसो हो क्या। जस्तो मेरो हजुरआमाहरू अधिकारीहरू होइन, अनि मेरो हजुरबाहरू सापकोटा, त्यो दुईजना पनि लास्ट कमेडी हो उहाँहरू। अनि त्यो उहाँहरूको मिक्सबाट मेरो ड्याडी आउनुभयो होइन, ड्याडी र मम्मी पनि लास्ट कमेडी हो क्या। सो लाइक हुन्छ नि मेरो त लाइक होल फ्यामिलीमा, अनि मेरो फ्यामिलीमा सबसे कमिक टाइमिङ दामी भएको र लाइक हाम्रो फ्यामिलीको लेजेन्ड भनेको चाहिँ मेरो ठुलो दिदी हो क्या। अनि सो म त हाम्रो फ्यामिलीको लाइक हुन्छ नि लाइक एकदम लाइनमा 10औँ अथवा 11मा आउने टाइपको हो होइन। सो मेरो फ्यामिली पृष्ठभूमि पनि लास्ट फनी हो क्या। अनि सो हाम्रो ग्यादरिङ भनेको हाम्रोमा केही पनि हुँदैन, हामी अब बाहुनहरू हो, खिर खाएर हल्ला गर्ने मात्रै हो हाँसेर। सो it's like always बच्चादेखि नै मलाई चाहिँ त्यो दोहोरी खेले जस्तो हुन्थ्यो क्या हाम्रो घरमा चाहिँ, काकाहरू फुपूहरू हजुरबा अनि यता बुवा, त्यो जोकहरूको चाहिँ पञ्चेसहरूको चाहिँ दोहोरी खेले जस्तो हुन्थ्यो घरमा। अनि हाँस्या हाँसै हो क्या हामी। सो मेरो पृष्ठभूमि नै त्यही हो। सो प्रोबेबली मलाई पनि त्यही भएर नि अनि त्यो चिजले अलिकति इम्प्याक्ट पनि गरे हुन्छ एकदम।
हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ कोही हुनुहुन्थ्यो परिवार, फ्यामिली या
कोही हुनुहुन्थ्यो उहाँहरू आफू मात्रै त्यो एकदम त्यो हाँस्नुपर्ने, हामी सबैको हबी नै हाँस्नुपर्ने क्या घरमा।
घरमै स्ट्यान्डअप गर्थ्यौँ हामी।
घरमै स्ट्यान्डअप हुन्थ्यो हाम्रो। अनि अब कसैले के कहिले दिदीले, अनि मेरो ठुलो दिदी चाहिँ फेरि अति कमिक टाइमिङ, लाइक त्यो फ्यामिली जोक्सहरू त यस्तो खतरा खतरा क्र्याक गर्ने, हामी त लाइक 2-3 दिनसम्म हाँसा हाँसै हुन्थ्यो क्या। अब हुन्छ नि त्यही कुरा सम्झ्यो हाँस्यो क्या। सो त्यो हिसाबमा चाहिँ मलाई लाइक अरू बाहिर स्टेज एक्सपिरियन्स नभए पनि त्यो गफसफ गर्ने यताउति हाँस्ने जोकसोक यताउतिमा चाहिँ घरमै हो भन्छु म चाहिँ। जस्तो व्यावसायिक रूपले त म लागि परे जस्तो मलाई त लाग्दै लाग्दैन, किनकि खोइ पैसै कमाएको छैन होइन। त्यही पनि
अहिले त सर्भाइभ त यही क्षेत्रबाटै त हुनु
होइन मेरो चाहिँ
यो मेरो हबी हो नि।
होइन मेरो मेन अब भनौँ न लाइक बिजनेस टर्म्समा भन्दाखेरि क्यास काउ भन्दाखेरि चाहिँ मेरो चाहिँ बिजनेस बन्दीपुर हो।
बन्दीपुरमा
मेरो चाहिँ ब्रेड एन्ड बटर भन्छ त्यसलाई। मेरो ब्रेड एन्ड बटर चाहिँ बन्दीपुर हो, किन त्यहाँ मेरो क्याफे छ। सो त्यहाँ चाहिँ मैले लगभग भनौँ न अब 10-12 वर्ष बिताइसकेँ बन्दीपुरमा। सो विभिन्न कामहरू गर्दै सो अहिले चाहिँ फिलहाल मेरो चाहिँ 2020देखि म क्याफे चलाउँछु त्यहाँ। सो मेरो मेन सोर्स अफ इन्कम चाहिँ त्यो भयो। अनि त्यसपछि अरू सबै पनि भन्नुपर्छ
हास्य व्यङ्ग्यमै
त्यो चाहिँ 2019बाट भयो हजुर। त्यतिखेर चाहिँ अनि नेपालमा बल्ल तल्ल आइरहेको थियो क्या। अनि म मेरो डिग्री गर्दाखेरि म इन्डियामा डिग्री गरेँ दिल्लीमा। अनि सो डिग्री गरिसकेपछि म जब पनि लगभग 2 वर्ष बेङ्गलोरमा गरेँ मैले आइटीको जब। अनि त्यसपछि त्यो बेलामै म अब जस्तो हिन्दी बोलेर पनि म साथीहरूलाई हँसाउँथेँ। अनि उनीहरूले चाहिँ त्यतिखेर ठ्याक्क इन्डियामा स्ट्यान्डअप आइरहेको थियो क्या, 2012तिर। अनि मुम्बईमा मेरो एउटा साथी छ लाइक क्याफे ओन गर्ने, म लिङ्क गराइदिन्छु गर्न भन्दा त्यतिखेर चाहिँ मलाई आँट आएन क्या। अनि मैले त्यतिखेर चाहिँ गरिनँ, प्रब्लम त्यतिखेर गरेँ I don't know, मेरो हिन्दी पनि ठिकै थियो, सो I don't know त्यो थाहा छैन। तर त्यसपछि अनि लाइक फास्ट फरवर्ड 2019मा आउँदाखेरि चाहिँ अनि नेपालमा पनि त्यो चल्यो क्या। त्यसपछि अब मेरो चिलपिलकै पार्टनर भनौँ न, जुन पोडकास्ट म चलाउँछु, मेरो पार्टनर क्षितिज केसीले उसले गरिरहेको देखेँ। अनि त्यसपछि यस्ताले त गर्नु सक्छ, म सकिहाल्छु भनेर अनि म त्यो भएकै हो क्या मलाई क्या, ए यस्तो त गर्नु म सकिहाल्छु नि भन्ने भयो होइन। तर लाइक क्षितिज मेरो लागि यो क्षेत्रमा आउनलाई इन्सपिरेसन टाइपकै हो, त्यो त मैले कमिक वेमा भने हो। तर अनि त्यो देखिसकेपछि अनि अरू अरू विभिन्नहरू देखिसकेपछि ल बिस्तारै मार्केट बन्दैछ, ल why try गरौँ न त भन्दाखेरि अनि ट्राई गऱ्यो, बिचमा ग्याप हुँदै आउँदै ग्याप हुँदै गर्दा अनि सो अब चाहिँ अब मेरो पोडकास्ट प्लस कमेडी दरबार भन्ने चाहिँ अलिकति व्यावसायिक रूपमै अब गइरहेछ भनौँ न। चिलपिल 4 वर्ष जति भयो जुन। अनि चिलपिलको कन्सेप्ट चाहिँ कसरी भन्दाखेरि ठ्याक्क कोरोना भयो, अनि त्यसपछि कोरोना भएपछि लकडाउन भयो, अनि लकडाउन भएपछि सबैजनाको दिमागहरू चल्न थालेपछि के गर्न मिल्छ भन्ने कुरामा चाहिँ अनि क्षितिज र अर्को हाम्रो सुरज भन्ने भाइ दुईजना मिलेर उनीहरूले चाहिँ ल यस्तो केही गरौँ भनेर अनि उनीहरूले मलाई पनि बोलाए। अनि त्यसमा चाहिँ यस्तो भएको, क्षितिज बोल्दैन, अनि क्षितिज नबोल्ने भएको भएर म धेरै बोल्दिनँ, सो एकदम बोल्ने मान्छे चाहिन्छ यस्तो प्रोग्रामको लागि भनेर नि उनीहरूले मलाई अप्रोच गरेको थियो। अनि नाम दुई चारवटा नाम सजेस्ट गरेको थियो, योमा कुन चाहिँ राम्रो छ भन्दा चिलपिल मन पऱ्यो मलाई पनि, उनीहरूलाई पनि चिलपिलै मन परेको थियो। सो त्यहाँबाट नाम गरेर अनि त्यसरी हामी जोइन भयौँ। हजुर छ चिलपिलको चाहिँ छ चिलपिलको मेरो चाहिँ सबसे राम्रो भनेको चाहिँ चिलपिलमा मलाई जस्तो बाटोमा हिँड्दाखेरि अब मान्छेहरूले बोलाउँछ होइन, त्यो माया, अनि त्यसपछि अब दिनुहुन्छ, त्यो रमाइलो लाग्छ मलाई। अनि त्यसपछि अर्को भनेको चिलपिलबाट चाहिँ छ, ठिकै छ चिलपिलबाट। तपाईँको चाहिँ मेन मलाई चिलपिलको खुसी लाग्ने भन्दा यता रेभेन्यू साइड भनेको त त्यो त अब अप भनौँ त्यो बिजनेस साइड र फाइनेन्सियल साइड भयो, त्यो त एकदम इम्पोर्टेन्ट कुरा हो, तर त्यसलाई ध्यानमा राखिरहनु पर्ने कुरा भएन। सो त्योभन्दा पनि मेन चाहिँ चिलपिलको हेटर्सहरू एकदमै कम भन्दा नि हेटर्सै छैन क्या, लाइक हुन्छ नि। अनि त्यो भने चाहिँ अब त्यो चाहिँ रमाइलो लाग्छ क्या, किन भन्दाखेरि हेट कमेन्ट्सहरू म मेटाइदिइहाल्छु। तर जेनरली चिलपिलको हेटर्स चाहिँ छैन क्या, लाइक अब मन नपराउनेले हेरिदिनुहुन्न, हेरिदिनुहुनेले मन पराइदिनुहुन्छ, त्यो चाहिँ रमाइलो छ क्या त्यसमा चाहिँ। अनि मन नपराउनेले एकछिन पनि सहन सक्नुहुन्न त्यो कुरा, त्यही भएर एकदम ठिक छ मलाई त, त्यो ठिकै गइरहेको छ चिलपिल पनि।
कमेडी दरबारको फर्मेट त अब कमेडियन र नन कमेडियन भन्छन्, तर अर्को फिल्डको आर्टिस्ट र कमेडियनको पार्टनरसिपमा हुने कमेडी भइगयो होइन। फ्युजन त त्यही हो, जस कमेडी गर्नुभएको छैन अरूहरूले, जसले गर्नुभएको छैन तर सोसियल मिडियामा मान्छेहरूले मजाले चिन्नुहुन्छ होइन, उहाँहरूलाई ल्याएर त्यही पार्टनर गराऊँ भन्ने नै हो। त्यस्तो धेरै सोचेर ओहो यस्तो गर्दा केही हुन्छ भन्ने केही ठुलै सोच्या पनि होइन। फेरि अब डान्सरलाई ल्याएर त अलिकति गराउन गाह्रो होला नि त, त्यहाँ त डाइलगमा काम गरिसकेको मान्छेहरू पनि ल्याइयो नि त। जस्तो दिदीले अब यहीँ सुजिता दिदीले अब उता कलकान्तिपुरदेखि होइन जे भयो नि पोडकास्टहरू गरिराखेको, डाइलगमै काम गरिराखेको, फिल्म गर्नुभएको, होस्ट गर्नुभएको,
तर होस्टलाई होस्टकै नाम दिनु भएन।
होइन, मैले फिल्म पनि गरेको थिएँ नि त एउटा, अनि त्यो चाहिँ राम्रोसँग देखेन उनीहरूले, त्यही भएर ल्यायो अरे होइन।
फिल्म पनि गर्नुभएको थियो होइन। त्यही केही फरक गरौँ भन्ने सोचले नै यो नन कमिक र कमिकको फर्मेट चाहिँ जन्माएको हो जस्तो लाग्छ। हामी टोटल त अब हामी 9जना कमिक आर्टिस्ट भइहाल्यौँ, एकजना होस्ट हुनुभयो, अब विजय दाई गौरी दिदी भइहाल्नुभयो, अब स्टेजमा त्यहाँ भइहाल्नुभयो, अब दुईजना विक्की दाई र श्रद्धा दिदी हुनुभयो। अब प्रोडक्सनमा छ, राइटिङमा म र सरोज दाई छौँ, सरोज भण्डारी हुनुहुन्छ राइटिङमा, मेन टिम चाहिँ त्यही हुनुभयो। अब अरू त टेक्निकल टिम, साउन्ड, लाइट गर्दाखेरि त हामी 50-60 जनाको टिम छौँ जो सुटिङको दिन हुने चाहिँ। हामीले एक्सपेक्टेसन त अब सो निकाल्दाखेरि राख्ने नै भयो होइन, यतिसम्म चाहिँ पुग्नुपर्छ हामी भन्ने थियो एउटा हामीले राखेको, त्यो चाहिँ हामीले मिट गऱ्यौँ। तर अब त्यहाँभन्दा नि त्यो स्केल बढाउनुपर्छ भनेर अहिले काम गरिरहेको हो, अब गर्दैछौँ, अब मेहनत गरिरहेको छौँ, हुन्छ अझै धेरै अडियन्समा पुगिन्छ भन्ने लाग्छ मलाई चाहिँ। पोजिटिभ नै छ अडियन्सको, अब केही कमी कमजोरी त हरेक चिजमा भइहाल्छ, सबै कुरा पर्फेक्सन त हुन्न कहिले पनि, तर अब अडियन्सले केही सल्लाह सुझाव दिइराख्नु भएको छ, हामीले त्यो कमी कमजोरीहरू मेटाउँदै काम गर्दैछौँ, कन्टेन्टमा मजाले मेहनत गर्दैछौँ, बिस्तारै त्यो हुँदैछ, सबै चिज राम्रै बन्दैछ जस्तो लाग्छ मलाई चाहिँ। हामी राइटर टिम र हामी विक्की दाई, जस्तो विक्की अग्रवाल दाई, म र सरोज भण्डारी हाम्रो राइटरजी बस्छौँ होइन, हामी तिनजना। अनि अब एक दिनमा दुईवटा एपिसोड सुट हुन्छ होइन, त्यो भनेको चाहिँ अब चार चारवटा ग्रुप छ होइन डुएट चाहिँ, अनि हामीले 8वटा टपिक सोच्नु पऱ्यो नि त, चार चारवटा भनेपछि एक दिनको लागि 8वटा टपिक चाहिँ अब सोच्दै बस्छौँ, लेख्छौँ। अब यो पाइलट बनाउँदा हुन्छ कि अब, तर होइन यार उत्सव दाईलाई त अर्को बनाउँदा यमराज बनाउँदा सुहाउँछ होला यार भन्ने, फेरि अब उत्सव दाईलाई होइन त्यो भन्दा नि यो चाहिँ यसलाई दिँदा हुन्छ भनेर त अब डिस्कसन त ठुलै हुन्छ होइन। अब त्यहाँ कसलाई के दिने, अब फेरि अब उत्सव दाईलाई यमराज बनायो भने सुजिता दिदीलाई के बनाउने त, यमराजले लिन आएको कि अब यमराजकै बुढी बनाउने हो कि होइन, अब यमराजले लिन आएको मान्छे बनाउने हो कि, अब के गर्दाखेरि चाहिँ कन्ट्रास्ट हुन्छ, कन्टेन्ट चाहिँ केबाट निस्किन्छ होला त भन्ने एउटा एङ्गल सोध्छौँ।
अनि हामीले टपिक चाहिँ ग्रुपमा पठाउँछौँ होइन, पहिला चाहिँ 3 जना मात्रै भेटेर अनि ग्रुपमा पठाएर ल हजुरहरूलाई जे जे आउँछ यो टपिक हो, जे जे आउँछ त्यही त्यही लेख्नु, अब फन्नी हुनु परेन, यासे नै लेख्दा नि भयो होइन, जस केही न केही चाहिँ थट चाहिँ लिएर आउनु भन्छौँ। अनि उहाँहरूले केही चिज लिएर आउनुहुन्छ, अनि त्यसमा बसेर चाहिँ अनि काम गर्छौँ हामी राइटर बसेर चाहिँ, सरोज भण्डारी र म बसेर काम गर्छौँ। अनि त्यसमा उत्सव
होइन, म त्यसो
भएन, उत्सव दाइले यति राम्रो लेख्नुहुन्छ, यति राम्रो लेख्नुहुन्छ, एकदम सफा लेखेर आउनुहुन्छ कि that means केही पनि लेखेर आउनु हुँदैन, उहाँहरूले भर्नुपर्छ अरे।
दाइलाई पनि होइन होइन, अब उत्सव दाइले धेरै यो फर्मेटमा, अरू चाहिँ अब सुन्दर खनाल दाइले पहिल्यै यो फर्मेटमा काम गरिसक्नु भएको भयो, अलिकति आइडिया भयो उहाँले लेखिहाल्नुहुन्छ, हिमेश दाइले लेखिहाल्नुहुन्छ होइन, अब पवन खतिवडा सरले पनि लेखिहाल्नुहुन्छ। उत्सव दाइलाई चाहिँ यो फर्मेट अलिकति गाह्रो चाहिँ भइरहेको हो, फेरि उहाँले भन्नुहुन्छ भने मलाई चाहिँ अलिकति गाह्रो छ केटा हो, राइटिङमा चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो भन्ने चाहिँ, तर अलि पछिल्लो एपिसोडहरू गर्दै आउँदा चाहिँ दाइलाई पनि अहिले चाहिँ बानी परिसकेको छ क्या। अस्ति एक दुईवटा स्क्रिप्टहरू मजाले लेखेर ल्याउनु भएको थियो, अनि दाइ यही त हो नि फर्मेट, अनि दाइले पनि सबै सबै सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन। हामी अस्ति 8वटा स्क्रिप्ट चाहिँ हामीले 2 दिनमा लक गरेको, 2 दिनमा 8वटा स्क्रिप्ट भनेको सबैजनाले मेहनत गरेरै 2 दिनमा 8वटा स्क्रिप्ट लक भयो होला जस्तो लाग्छ मलाई चाहिँ। सुटिङको दिन हुन्छ नि, अब सुटिङ भइरह राम्रो भइरह भने त ठिकै छ, अब म त एमसिआरमा गएर हेर्छु, अब बिक्की दाइ श्रद्धा दिदीकै त हो नि गाली खाएँ नि, अनि जस अब राम्रो भइरहेछ स्टेजमा भने चाहिँ मजाले हाँसेर इन्जोय गरेर हेरिरहन्छ क्या एमसिआरको माहौल चाहिँ होइन। अब अरू आर्टिस्टहरू त स्टेजमा बस्नु पर्ने भएर थाहै छैन एमसिआरमा। जस्तो अब कुनै एपिसोडमा अब अलिकति लाफ्टर कम भयो भने चाहिँ अनि म पछाडिपट्टि हुन्छु यसरी हेर्छन् क्या, अनि अलिकति नमिले जस्तो भएको, अब ठ्याक्कै गाली पनि के गरेर गर्नु, म दिनदिनै नै काम नै गरिरहेको, अब यताउता त भइ नै हाल्छ, त्यस्तो गाली नै भनेर त गर्नु न, तर कमजोर भएको त मलाई पनि फिल हुन्छ, मैले गाली नखाँदै पहिले भनिदिन्छु यो चाहिँ अलिक टाइमले गर्दाखेरि थोरै टाइम भयो कि, अनि अलिकति विक चाहिँ भयो है योचोटि भनेर म आफूले पनि स्वीकार्छु, उहाँहरूलाई पनि थाहा छ। ताली त
ताली चाहिँ खाएको छैन मैले, गाली मात्र खाएको छु।
ताली खुसी नै हुनुहुन्छ, जे सर्ट टाइममा लेखिरहेको हुन्छौँ नि त, 2 दिनमा 8वटा स्क्रिप्ट लक गर्दाखेरि त हिजो हामीले एउटा एपिसोड क्रिकेटरहरू आउनुभएको थियो, त्यो एपिसोड त एक दिनमा लेखेर सबैले मारेको छ पर्फर्मेन्स होइन, सबैले दामी गरे हो, त्यहाँ पर्फर्मर अफ the day छान्नै गाह्रो भइरहेको थियो, त्यो त एक दिनमै लेख्दा पनि त्यति दामी हुन्छ। अब क्विक राइटिङ हुन्छ अनि क्विक राइटिङ गरिन्छ भन्ने कुरामा ताली खाइहालिन्छ नि। राइटिङ गाह्रो चाहिँ गाह्रै हो, किनकि सबै कुराको इन्फर्मेसन हुनु पऱ्यो एउटा कुरा त। जस्तो अब क्रिकेटरहरू आउँदै हुनुहुन्छ भने क्रिकेटको सबै कुरा थाहा हुनु पऱ्यो होइन, जस्तो अब पोलिटिक्सको सबै कुरा थाहा हुनु पऱ्यो, कुन पन्चलाइन कता घुसाउने, अनि कसको डिभोर्स भइरह के भइरहेछ होइन, पन्चलाइन हाल्नको लागि त सबै कुरा थाहा हुनु पऱ्यो नि त। जे सब कुराहरू दिमागमा भरिराख्नु पऱ्यो। अनि नयाँ कन्टेन्ट त त्यही
सानोतिनो रिपोर्टरै हो अरे।
रिपोर्टरै हो नि,
नयाँ नयाँ कुराहरू दिमागमा भयो भने नै नयाँ नयाँ पन्चलाइन आउँछ, नत्र त फेरि त्यही मोनोटोनस हुन थाल्छ। हामी कहिलेकाहीँ अफिसमा नि कुरा गर्छौँ, बाहिर हामी नडुलेर हो कि दिमाग अलिकति मोनोटोनस हुँदैछ, राइटिङमा केही नयाँ आइरहेको छैन। जस्तो हामी त अब राइटिङको बेला त सर हेर्दाखेरि एउटा स्क्रिप्ट 10 मिनटको हुन्छ होइन, तर हामीले 10 मिनटको सर स्क्रिप्ट त एउटा कुनै किताबबाट सारेको त होइन नि त। हामीले त एउटा लाइन लेख्नलाई 10वटा जोक ट्राई गर्छौँ। जस्तो अहिले यहीँ शिलापत्रकै इक्जाम्पल ल, यहीँ जोक लेख्नु पऱ्यो भने शिलापत्रमा कति धेरै पत्रकारहरू छन्, तर एउटा मान्छे चाहिँ काम नलाग्ने रहेछ भने होइन, अब अर्कोले बिल्डअप दियो किन भने हामीलाई त बोलायो यार भने नि त होइन। अब यो त हुन्न यार, यसमा हाँस उठेन भने फेरि अर्को लेख्नु पऱ्यो, यो काटियो यार यसमा खासै हाँस्दैनन् भने फेरि अब त्यो जोक ट्राई गर्दा गर्दा एउटा पन्च लाइनको लागि त हामी 5 मिनट 6 मिनट लाग्छ, 3-4 जना बोल्यौँ भने मात्र भने त। अनि त्यो 7 मिनटको स्क्रिप्ट लेख्न कति टाइम लाग्छ, अनि त्यो कहिलेकाहीँ इजी वेतिर नि गइरहेको हुन्छ, रोस्ट गऱ्यो भने ठ्याक्कै ल्यान्ड हुन्छ यो चिज भनेर। अब कहिलेकाहीँ त्यो टाइम सर्ट हुन्छ त्यहीँ माथि, कहिलेकाहीँ 2-3 दिन मात्र स्क्रिप्टको टाइमिङ हुँदा चाहिँ अब त्यहाँ इनसाइड रोस्टहरू हुने हो, उनीहरूले नै दिइरहेको हुन्छ नि। हामीलाई चाहिँ त्यो रोस्ट चाहिँ कसैले माइन्ड गर्लान् जस्तो चाहिँ लाग्दैन। उनीहरू सबै अब अरूलाई रोस्ट गर्ने मान्छेहरूले आफूलाई लिएको रोस्ट त किन रिसाउनु जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, सही हो।
रिसाउनु हुन्न कोही पनि, अहिलेसम्म रिसाएको पाएन, कुनै दिन भयो भने थाहा भएन, हाना हानै पर्ला। के भयो भने मैले बिक्की दाईसँग पहिला ब्याक स्टेज काम गरेँ होइन 2 सिजन, अनि आमा कसम गरिसक्दा चाहिँ विकास अब तिमी अबको अर्को प्रोजेक्टमा चाहिँ तिमी पर्फर्म पनि गर्ने, तर राइटिङ ब्याकग्राउन्ड चाहिँ मैले अरूभन्दा पनि तिमीलाई नै विश्वास लाग्छ, राइटिङमा चाहिँ तिमी बस्नै पर्छ, अनि जस टाइम मिलाएर आफूलाई पनि राइटिङ गरेर चाहिँ पर्फर्मेन्स पनि गर्नुपर्छ ल तिमीले भन्ने सर्त थियो हाम्रो चाहिँ होइन, जस बाचा गर्नुभएको थियो। र अहिले म आफूले मजाले अरूकोमा नि काम गर्छु, आफ्नोमा नि काम गर्छु र पर्फर्म पनि गरिरहेको छु, त्यही नै हो।
म एकदम कमेडी गरेर आउँछु, केमा गरेँ थाहा भएन। एज अ पर्फर्मर मलाई चाहिँ कस्तो लाग्दैन, फर्स्टमा चाहिँ अब म एकदमै मलाई चाहिँ कस्तो हुन्छ भने केही चिज मैले गरेको छु भने चाहिँ मलाई त्यसलाई चाहिँ 100% दिन मन लाग्छ होइन। अनि मलाई केही चिज आउँदैन भने चाहिँ मलाई सिक्न पनि मन लाग्छ कि। र फर्स्टमा चाहिँ हाम्रो फर्स्ट एपिसोडको बेलामा चाहिँ एकदमै धेरै नै टाइम भएको थियो कि, टाइम चाहिँ एकदमै कति 15 दिन जति नै होइन, 15-20 दिनै प्र्याक्टिस गऱ्यो।
15-20 दिन
अनि त्यो प्र्याक्टिस भएको कारणले गर्दाखेरि चाहिँ कन्फिडेन्स पनि भयो होइन।
र फर्स्ट डे गर्दाखेरि चाहिँ होइन, फर्स्ट डे पनि होइन, त्यो एक दिन अगाडि रिहर्सल गऱ्यो। रिहर्सल गरिसकेपछि चाहिँ मलाई यस्तो रुन मन लाग्यो कि म रोएँ कि, किन भन्दाखेरि मैले डायलग बिर्सिरहेको थिएँ कि। एक दिन अगाडि हामी त्यही स्टेजमै गएर नै हामीले प्र्याक्टिस गरेको थियौँ कि, किन भन्दाखेरि हामी फर्स्ट टाइम हो, यस्तो गर्दाखेरि चाहिँ गाह्रो हुनसक्छ पछि आर्टिस्टहरूलाई भनेर चाहिँ त्यही स्टेजमै गएर गराएको थियो। अनि त्यति बेला चाहिँ बिर्सेँ मैले। अनि त्यसपछि सुन्दर पनि कस्तो अब फर्स्टमा त सुन्दरै थियो, सुन्दरको मुख पनि एकदमै न्याउरो भयो। अनि त्यसपछि श्रद्धाले अब डिरेक्टली मलाई भने त होइन होइन, तर सबैजनालाई बोलाएर श्रद्धाले डायलग हानेको थियो कि हेर्नुहोस् अब तपाईँहरूलाई यहाँसम्म हामीले ल्याइसकेको छौँ होइन, अब चाहिँ अगाडि बढ्ने भनेको तपाईँहरूकै पर्फर्मेन्सकोले गरेर हो, सो तपाईँहरूले जति सिरियसली लिनुहुन्छ त्यति नै राम्रो हुन्छ भनेर भनेको थियो होइन। मलाई त ला मलाई नै भनेको होला भनेर त म त घरमा गएर त भ्या भ्या गरेर रोएँ, ल म गर्न सक्दिनँ because मैले पर्फर्मेन्स बिगाऱ्यो भने त भ्या भ्या गरेर, सो मैले बिगाऱ्यो भने त मेरो पार्टनर छ नि त, सुन्दर छ, सुन्दरको पर्फर्मेन्स पनि बिग्रिन्छ नि त।
कसो टर्नु अरे?
अनि त्यो पर्फर्मेन्स बिग्रियो भने त होल हाम्रो जो जो मान्छेहरू इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैजनाको मेहनत खेर गयो नि त। अनि मैले श्रद्धालाई फोन गरेँ, श्रद्धालाई फोन पनि गरेको थिएँ। अनि त्यसपछि ला यार म त गर्न सक्दिनँ होला, मैले अहिले त बिर्सिरहेको छु, झन् स्टेजमा त झन् स्टेज फ्राइट भइसकेपछि त केही गरेन भने के गर्ने हुन्छ नि, ब्लक भयो भने के गर्ने भनेर भनेको थिएँ। अनि त्यसपछि उसले चाहिँ ठिकै छ दिजु, जे गर्नु छ जस्तो गर्नु छ त्यहाँ स्टेजमा गएर चाहिँ तपाईँले बिर्सिनु भयो भने पनि त्यो चुप लाएर नबस्नु, बरु केही डायलग भनिदिनु, सो that अर्को मान्छेले थाहा पाओस् कि तपाईँले बिर्सिनु भयो भनेर, अनि उसले कभर अप गर्छ यस्तो यस्तो भनेर भन्यो। अनि यता अफिसमा पनि मेरो साथीहरूले पनि अब रिजिना प्रश्रयहरूले पनि भन्यो, अरू अरू कमेडी ऊहरू हेर न, त्यहाँ हेर त कस्तो राम्रोसँग कभर अप गरिरहेको हुन्छ, केही कुरा बिर्सेन, ए ला मैले त बिर्सेँ अब के गर्ने भनेर सोधिदियो, त्यसमा नै कभर अप हुन्छ भनेर भन्यो कि। सो त्यसपछि चाहिँ अब अहिले चाहिँ हाम्रो एक दिन मात्र पाउँछ होइन ऊ गर्नको लागि, प्र्याक्टिसको लागि एक दिन पनि राम्रोसँग पाउँदैन, त्यही पनि हामी गरिरहेछौँ होइन। सो that means हामी अब फेमिलियर पनि भइसकेका छौँ। अनि ए ल अब स्टेज फ्राइट पनि भएको छैन, भइरहेको छैन। अब स्टेजमा जानुभन्दा अगाडि त ल भन्ने त हुन्छ, पेट दुख्छ कहिलेकाहीँ होइन, बटरफ्लाइजहरू उडिरहन्छ, तर पनि गर्न चाहिँ गरिरहेछौँ। एकदमै बुझ्न चाहिँ एकदमै गाह्रो नै छ जस्तो लाग्छ, because टाइमिङहरू हुँदो रहेछ होइन। अनि त्यसपछि अब जस्तै कतिवटा कुराहरू त मैले जोकहरू मैले बुझ्दै बुझ्दैन कि होइन, मैले सोधिरहेको हुन्छु नि त, ला यो भनेको के हो, ला किन यस्तो भनेर होइन। सो कतिवटा चाहिँ अब प्र्याक्टिकल पनि हुँदैन रहेछ, अनि कतिवटा कुराहरू चाहिँ यतिकै अब हावा तालको हुँदैन, त्यसको केही मिनिङै हुनुपर्छ भन्ने छैन टाइप्स। अनि त्यसपछि चाहिँ डबल मिनिङ जोक्सहरू अब त्यति साह्रो बुझिरहेको हुँदैन, तर अरू मान्छेहरूले चाहिँ बुझिरहेको हुँदो रहेछ। सो ठिकै छ, उनीहरूले जे जे सिकाइरहेछ अहिलेसम्म त्यही नै सिकेर नै अगाडि बढिरह। मलाई त्यसरी केही पनि थाहा पनि थिएन। सो टाइमिङ अनि त्यसपछि के भन्ने अरे त्यो हाइपर ल्यान्डिङ खै के के भन्छ भन्छ यिनीहरूले होइन, हाइपर हान्यो हाइपर हान्यो, के हाइपर हान्यो थाहा छैन कि, अनि यसमा ल्यान्ड भइरहेको छ कि ल्यान्ड कहाँ ल्यान्ड गर्ने थाहा छैन कि।
हाइपर ल्यान्डिङ
अब त्यस्तो त्यस्तो हुन्थ्यो अलिअलि बिच बिचमा चाहिँ फर्स्ट फर्स्ट टाइम चाहिँ कतिजनासँग चाहिँ हुन्छ नि, ह्या किन यस्तो भएको, ए मलाई यस्तो भएको छैन, मलाई रिस उठ्यो हुँदैन, त्यस्तो त्यस्तो अब त्यस्तो त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अलिक युज टु भएर फेमिलियर भएर अब सबैजना एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू छ नि त, सो त्यो बिग बसे जस्तो लाग्छ कहिलेकाहीँ त।
तर युज टु बिस्तारै हो है। अँ भने
कमेडियन हुनु चाहिँ एकदमै गाह्रो छ। त्यो कमेडियन हुनुको लागि चाहिँ स्क्रिप्ट र तपाईँको सेन्स अफ ह्युमर चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ। सो हामीले एज एन आर्टिस्ट यसमा पर्फर्म गरिरहेको छ भन्दैमा हामी चाहिँ कमेडियन बन्न सक्छ या त हुँदैन, ए तिमी त कमेडी गरिरहेको छौ अब तिमी गएर स्टेजमा पर्फर्म गरिदेऊ भन्दैन, त्यसरी गर्न मिल्दैन। किन भन्दाखेरि एभ्री स्टेपमा हुँदैन कस्तो खालके स्क्रिप्ट लेख्ने, कसरी हाइपर गर्ने, कसरी ल्यान्ड गर्ने, त्यो सबै चिज नै एउटा प्रोसेस रहेछ कि। अनि त्यो प्रोसेसमा चाहिँ I don't think म राम्रो छु या त हुँदैन, म त्यस्तो गर्न सक्दिनँ कि। मलाई उनीहरूले जे दिइरहेको छ त्यसमा म पर्फर्म गर्न सक्छु होला, म आफ्नो एक्टिङ स्किल्स म डेभलप गर्न सक्छु होला, म त्यसलाई निखार्न सक्छु होला होइन, पलिस गर्न सक्छु। तर स्क्रिप्ट राइटरै बनेर म स्ट्यान्डअपै गरेर या त यसरी पर्फर्मेन्स चाहिँ या त कमेडियन चाहिँ म होइन, म गर्न सक्दिनँ। आर्टिस्ट हो, आर्टिस्ट भनिसकेपछि जेमा पनि आर्ट घुसाउनु मिल्यो होइन, किन भन्दाखेरि एमसी गर्नु पनि एउटा आर्ट हो होइन, यहाँ एक्टिङ गर्नु पनि एउटा आर्ट हो, पडकास्ट गर्ने पनि एउटा आर्ट हो, र कुनै पनि ठाउँमा हुन्छ नि केही चिज नयाँ सिक्ने पनि एउटा आर्टिस्ट नै हो नि त। सो I think artist भन्दा चाहिँ हुन्छ होला। फ्यान फलोइङ अब यस्तो छ, टेलिभिजनमा मैले एकदमै धेरै समय काम गरेँ होइन, तर अब त्यति बेला चाहिँ भन्नु नै पर्दाखेरि चाहिँ त्यति बेला अब त्यसरी सोसियल मिडियाहरू त्यसमा चाहिँ त्यति धेरै एक्टिभ थिएन म होइन, र त्यहाँ काम गर्दाखेरि चाहिँ त्यति धेरै मान्छेहरूले मलाई चिन्थ्यो जस्तो मलाई लाग्दैन कि, किन भन्दाखेरि ए कलकान्तिपुर, ए तिमी कलकान्तिपुरमा काम गर्थ्यौ, ए मैले त टिभी नहेरेकै कति भइसक्यो त्यही भएर मलाई थाहै छैन भनेर भन्नुहुन्थ्यो कि। तर अहिले चाहिँ as an influencer, social media content creator, अनि त्यसपछि नेपालको सी पेज, अनि त्यसरी अब मेरो पडकास्ट भयो होइन, त्यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ एकदम बेसी नै चिन्न थाल्नुभयो र टिकटकले गर्दाखेरि पनि एकदमै चिन्नु भयो। चिलपिल जस्तो एकदम पोजिटिभ अडियन्स चाहिँ छैन मेरो, धेरैजनाले चाहिँ गाली गर्नुहुन्छ because म एकदम अलिकति फेमिनिस्ट वेमा बोल्छु भनेर भन्छ होइन, तर अब यसो हो, आफूलाई परेको आफूलाई चाहेको चिज म एकदम भोकल छु, मलाई त्यसरी लुकाएर मलाई कुरा गर्न मन लाग्दैन, अनि मलाई जे चाहिन्छ मलाई त्यो चाहिन्छ भनेर भनिरहेको हुन्छु होइन। So straight forward. म यो प्रोसेस चाहिँ एकदम धेरै नै इन्जोय गरिरहेको छु, किन भन्दाखेरि म लडी पनि रहेको छु, म हिँडी पनि रहेको छु, म दौडी पनि रहेको छु, थाकी पनि रहेको छु। त्यो थाक्दाखेरि ए सब छोडेर म हिँडिदिन्छु जस्तो लाग्छ होइन, एकदम धेरै काम भएर। फेरि कहिले चाहिँ होइन यो कामै भएन भने मैले के गर्ने त लाइफमा होइन, त्यो पनि सोध्छु। त्यो सोच्दा सोच्दै यो प्रोसेस चाहिँ एकदमै रमाइलो नै भइरहेछ। यताबाट पनि केही चिज सिकिरहेको छु, केही चिज एडुकेट गरिरहेको छु, केही चिज यहाँबाट पनि सिकिरहेको छु, नेपालबाट पनि सिकिरहेको छु, त्यहाँको कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूसँग पनि कति धेरै कुराहरू सिकिरहेको हुन्छु। अनि ओभरअल सबै एज ग्रुपसँग म काम गरिरहेको छु कि, अनि त्यो कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ यो प्रोसेसमा चाहिँ कि।
जस्तो अब नेपालमा भनौँ न हास्य र व्यङ्ग्य दुईवटा पार्ट भयो नि होइन। सो हास्य व्यङ्ग्य गरेर यसलाई व्यावसायिक रूपमै अगाडि बढाएर गर्न सकिन्छ भने त हामीलाई अब हामीले थाहा पाएको भनेको त महजोडी नै हो होइन। अब महजोडीले उहाँहरूले नै प्रुभ गरिसक्नुभयो कि लाइक यो चिज गरेर सबै चिज गरेर एउटा आफ्नो आफ्नै एउटा राज्य खडा गर्न सकिन्छ भन्ने कुरा होइन। सो त्यो हिसाबमा अब राज्य भन्नाले त्यो कन्ट्री नै होइन कि आफ्नो राज्य एउटा आफ्नो सबै चिज व्यवस्थापन त्यो क्षेत्रलाई प्लस अब आफ्नो स्थापित गर्नलाई अब पर्सनल कुराहरूदेखि लिएर सबै चिजलाई पनि उहाँहरूको भनौँ न त्यही नै त थियो नि त। सो त्यो हिसाबमा चाहिँ व्यावसायिक रूपमा गऱ्यो भने सकिन्छ है भन्ने हिसाबमा प्रोभाइडेड आफूसँग त्यो कला हुनु पऱ्यो। अनि त्यो थियो, त्यो चाहिँ उहाँहरूले नै प्रोभाइड गर्नुभएको थियो। तर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि मेन स्ट्रिममा र एकदम चलिसकेपछि चाहिँ सजिलो छ यो कुरा भन्ने कुरा चाहिँ त्यो त्यतिखेर थियो। तर त्यसपछि अहिले आएर पछिल्लो क्रममा हामीले हेर्ने हो भने चाहिँ व्यावसायिक रूपमा कमेडीमा लागेका युथ केटाहरू जस्तो भनौँ न भर्खर भर्खर लागेका पनि र यङ केटाहरूले पनि आफ्नो मजाले सर्भाइभ गरिरहेको विकास हाम्रो आफ्नै इक्जाम्पल भयो एउटा होइन। अब काठमाडौं कति महँगो छ काठमाडौं, ऊ आफै सर्भाइभ भइरहेको छ नि। फेरि अब तपाईँलाई थाहा छ नि यङ मान्छेहरूको पैसा खर्च गर्ने बानी हुन्छ। सो त्यो हिसाबमा लाइक त्यो चिज भइरहेछ, घरबाट मागेको छैन होला उसले। अनि सो त्यो हिसाबमा व्यावसायिक रूपमा जाँदाखेरि अहिलेको पछिल्लो क्रममा चाहिँ केही न केही परिवर्तन आएर त्यो चिज र त्यो एउटा कुनै करियर बनाउनको लागि एउटा केही न केही बाटोहरू खोलेका छन्, सकिन्छ हजुर। जस्तो अहिले आएर हाम्रो दुई थरीको कमेडी भनौँ न अब भन्दाखेरि चाहिँ एउटा अर्बन कमेडी पनि छ जुन चाहिँ स्ट्यान्डअप कमेडी ओपन माइकहरू हुन्छ होइन। तपाईँको त्यो अर्बन कमेडीमा चाहिँ प्रोबेबली अब समसामयिक विषयवस्तुलाई भन्ने तरिकाहरू अलिकति फरक होला, फर्मेट अलिक फरक होला, तर लास्टमा अन्तिममा जे अर्बन भने पनि मेन स्ट्रिम भने पनि लास्टमा त मान्छे हँसाउने हो, जोकै भनेर हँसाउने हो, रमाइलो कुरा गरेरै। सो त्यही भएर त्यो भनौँ न डिफ्रेन्ट पार्ट्सहरू छ। अब कुनै कुनै चाहिँ तपाईँको क्याफेहरूमा रेस्टुरेन्टहरूमा चल्छ त्यो कुराहरू, अनि त्यो चिजहरू खासै टिभीमा आउँदैन, आइहाल्यो भने त्यो चाहिँ युट्युबमा मात्रै आउँछ। सो त्यो हिसाबमा चाहिँ विभिन्न क्याटेगोरीको विभिन्न खालको कोही सिरिज होला, अब कुनै पहिलेदेखि चलिरहेको टाइपको हाम्रो सिरियल होला अथवा कुनै नयाँ खालको कमेडी होला। सो त्यो विभिन्नको लागि एउटा बिस्तारै मार्केट चाहिँ बन्दै गइरहेको छ अहिले पछिल्लो क्रममा हेर्दाखेरि चाहिँ। जस्तो अब समयको माग अनुसार जस्तो कमेडी गर्दाखेरि मान्छेको डिफ्रेन्ट फ्लेभर आउने कारण चाहिँ किन भन्दाखेरि त्यो कमेडीको सोर्स नै लाइफको एक्सपिरियन्स भयो भने चाहिँ त्यो फ्लेभरै डिफ्रेन्ट आयो। किनकि म साथी हिजो भोटाइटी जाँदाखेरि म यता बालकुमारीमा थिएँ, एक्सपिरियन्स चाहिँ फरक भयो नि त।
सो त्यो हिसाबमा चाहिँ मान्छेको एक्सपिरियन्सै फरक भएपछि त्यो कमेडीको सोर्स चाहिँ त्यो लाइफ एक्सपिरियन्स अब्जर्भेसनहरूबाट लिएर आएर भने चाहिँ तपाईँको जस्तो एक्सपिरियन्स त अरू कसैले गरेकै हुँदैन। सो त्यो तपाईँ र साथी सँगसँगै गरेको एक्सपिरियन्स गर्दा पनि तपाईँको आँखा र मस्तिष्कले सम्प्रेषण गर्ने कुरा र साथीकोले गर्ने कुरा फरक हुन्छ। सो त्यो हिसाबमा त्यो स्वादै लाइक डिफ्रेन्ट टेस्ट हुन्छ नि। सो सिम्पल इक्जाम्पल जस्तो कुकिङमै हेर्दाखेरि अब तपाईँको राम्रो कुकहरूले गर्दाखेरि अब त्यो चम्चामा यसो गरेर कहिले पनि गर्दैन नि त, मसला हाल्दाखेरि ट्याप्प टिपेर औँलाले हाल्छ होइन। अब कुनै कुकको औँला मोटो हुन्छ, कसैको पातलो हुन्छ क्या। अब तपाईँको त्यो कुक तपाईँको त्यही मसलाको क्वान्टिटी नै फरक हुने भयो क्या, तपाईँको स्वाद फरक हुने भयो क्या। सो त्यो धेरै विभिन्न कुराहरू हुन्छ। सो त्यो चाहिँ ओभरअल लाइफ एक्सपिरियन्स होइन, पृष्ठभूमि सबै चिजबाट लिएर आएर अनि सोर्स चाहिँ त्यो कमेडी गर्नुभयो भने चाहिँ सो डिफ्रेन्ट टेस्ट आउने त्यहाँ भयो। अब म जोडीको लागि पृष्ठभूमि फरक थियो अनि चिजहरू फरक हुँदै गयो, उहाँहरूलाई एक्सपोजर फरक थियो। अनि अब बिस्तारै अहिले आएको युथको लागि तपाईँको सोसियल मिडिया भयो, इन्फर्मेसन धेरै छ, अनि त्यसपछि अब अलिकति समाज पनि अलिकति खुल्दै गइरहेको छ। सो त्यो हिसाबमा त्यो धार बिस्तारै परिवर्तन हुने त त्यो समयको मागै भनौँ न। पहिला चाहिँ व्यावसायिक रूपमा म लागेँ, त्यसपछि भनौँ न आफ्नो व्यवसायमा लागेँ, अनि पछिल्लो क्रममा भनौँ 4 वर्ष जति भयो म यसमा लागेको। अनि यो चाहिँ प्रोबब्ली अब मान्छेले भन्छ नि लाइक कोही मान्छे केही चिज गर्नलाई बनेको हुन्छ भन्ने टाइपको। सो त्यो हिसाबमा कतै यो हो कि भन्ने हिसाबमा हो होइन। अब यदि यो हो भने यसलाई त लानु पऱ्यो। अब बिस्तारै गएपछि मान्छे हाँस्न छोडेपछि त फेरि ब्याक टु क्याफे हुनु पऱ्यो नि त। सो एउटा ब्याकअप त चाहियो नि नेपालमा, किनकि नेपालमा तपाईँको एउटा सोर्स अफ इन्कमबाट गाह्रो छ। सो जति सक्यो सोर्स अफ इन्कम बनाउन सक्यो त्यो हिसाबमा चाहिँ हो। सो अब पछिल्लो क्रममा चाहिँ अलिकति व्यावसायिक रूपमै लागि परेको छु। अनि घरबाट पनि एकदम सपोर्ट छ, श्रीमतीबाट पनि सपोर्ट छ। अब मेरो 19 महिनाको छोरो पनि जानु बाबा जानु भन्छ, भन्दैन होइन। त्यही हिसाबमा फ्यामिली सपोर्ट पनि छ, त्यही भएर मलाई रमाइलो लागेको छ एकदम। अनि यो क्षेत्रमा लागेको मान्छेहरू पनि सबै रमाइलो हुन्छ। अब हाम्रो विकास भाइ रमाइलो, सबैजना रमाइलो हुन्छ क्या। फेरि कमेडियनहरू मिक्स भएपछि वाइल्ड रमाइलो हुन्छ। सो मलाई त यो प्रोसेस एकदम रमाइलो लागिरहेको छ मलाई।
लाग्दैन लाग्दैन, मलाई गएको भए चाहिँ उनीहरूको हिउँमा भएको फोटो फेसबुक फिडमा देखेँ नि, भिडियो कलमा काम गरिरहेकै देखाउँछ हेलमेट लगाएर। त्यस्तो केही लाग्दैन मलाई, पछुतो छैन, म नेपालमै बसेको एकदम खुसी छु, केही पनि पछुतो चाहिँ छैन मलाई।
सो यो
बाहिर जान पाए हुन्थ्यो, त्यति बेला गएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन। पछिल्लो 2-3-4 वर्ष यतादेखि त म त यस छ हाम्रो जेनेरेसनको लागि पनि कमेडीले गर्दा पनि बाँच्न सकिन्छ, कमेडीले गर्दा पनि धेरै बाटो खुलिन्छ। जस यस्तो सोहरू मात्रै होइन, मैले अरू अरू चिज पनि त गर्न सक्छु यो तरिकाबाट। मलाई अब फिल्म राइटिङहरूमा मैले कमिक सिचुएसनहरू भरिदेऊ भनेर आइरहेको हुन्छ कुराहरू होइन, अब फिल्म राइटिङतिर थप्नु जान सकियो होइन, आफ्नो जस राइटिङ एक्सप्लोर गर्ने ठाउँ यही सो मात्रै होइन नि त, अरू धेरै ठाउँ छ, कसैको के राइटिङ हुन्छ त धेरै ठाउँ छ। जस अहिले चाहिँ अलिकति सहज हुँदै गइरहेको छ। ठ्याक्कै अब हो बाँच्ने सजिलो, अब जग्गै किनिहालिन्छ भन्ने पनि छैन होइन, जस त्यस्तो गाह्रो पनि छैन, जस चल्दैछ फस्टाउँदैछ जस्तो लाग्छ। मासिक जस आफूलाई पुग्छ, म पढ्छु, कलेज फी तिर्छु होइन, कोठा भाडा तिर्छु, बाइक पाल्छु होइन, फिल्म हेर्न जान्छु होइन, अब आफै
त्यतिसम्म चाहिँ
बाइक किन्छु चाहिँ भने होइन, उहाँले बाइक पाल्छु मात्रै भन्नुभएको छ, किने कुरै गर्नुभएको छैन।
हिसाब गर्नु न कति लाग्छ। त्यति नै हो।
त्यति नै हो।
अब हिसाब गरिहाल्नुहुन्छ नि हजुर पहिला।
त्यसपछि गर्लफ्रेन्ड
नेपालमा पत्रकार र कमेडियनको अवस्था त एउटै होला होइन, तपाईँ पनि एउटै कोठामा बस्नु होला अरे। सके जति गरौँ न, यही फिल्डमा म पढ्दै पनि छु, फिल्म डिरेक्सनै पढ्दैछु म अहिले थर्ड इयरमा हो। अब यही फिल्डमै पढ्छु गर्छु भनेरै बसिरहेको, जस रमाइलो भइरहेछ, आफूलाई मन परेको चिज गर्न पाइरहेको छु। पहिला स्कुल पढ्दा त हबी हो कमेडी भन्ने हुन्थ्यो नि त, यो अर्कै बन्ने हो, डक्टर बन्ने हो जस्तो हुन्थ्यो, तर अब हबीलाई नै एम जस्तो भइरहेछ नि त अहिले त। हबीलाई एम बनाउन पाउँदा त खुसी भइहाल्छु नि, अनि एकदम रमाइलो पनि लागिरहेछ, काम पनि गरिरहेको छु। कमेडी त भइगयो होइन, कन्टिन्यू गरिहालिन्छ, तर म अब फिल्म क्षेत्रतिर पनि म मतलब फिल्म डिरेक्सन पढ्दैछु। मेरो सपना चाहिँ फिल्म बनाउनु चाहिँ सपना हो मेरो चाहिँ, जे होस् आफ्नो लाइफ टाइम प्रोजेक्ट हुन्छ नि, फाइनल ड्रिम प्रोजेक्ट चाहिँ मलाई फिल्म बनाउनु चाहिँ मन छ, मलाई एकदमै इन्ट्रेस्टेड थिएँ। अनि म एक्टिङ क्लास पनि लिइसकेँ हो मैले। एक्टिङ क्लास हाम्रो अनुप बराल सरसँग एक्टिङ क्लास लिएपछि चाहिँ अनि अनुप बराल सरकै आइडियामा जस उहाँलाई नै सोधेर सरसल्लाह गरेर सर के हुन्छ मलाई यसरी इन्ट्रेस्टेड छ भन्दा चाहिँ उहाँले अनि मलाई त्यो कलेज सजेस्ट गर्नुभयो हाम्रो नेपाल फिल्म क्याम्पस। अनि म अहिले त्यहीँ अहिले थर्ड इयरमा फिल्म डिरेक्सन पढ्दैछु। मलाई फिल्म बनाउनु मन छ मेरो, त्यही हो।
अहिले चाहिँ म एकदमै इन्ट्रेस्टेड पनि हो होइन, म किनभने उत्सव दाइहरूको स्ट्यान्डअपहरू अनि त्यसपछि आयुषको योजनाको म स्ट्यान्डअपहरू हेर्न गइ नै रहेको हुन्छु, किनभने मलाई एकदमै हाँस्न मन लाग्छ, मलाई एकदमै हुँदैन एकदम त्यो चिल पारामा त्यो काम गरिसकेपछि त्यो एक घन्टा हुँदैन म हाँसेको हाँसे मात्र गर्न चाहन्छु कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै नै धेरै आर्टिस्टहरू पनि अगाडि आउनु भएको छ होइन, जस्तै स्ट्यान्डअप्सहरू पनि एकदमै बेसी नै भइरहेको छ। त्यसै गरी अब कमेडी जर्नलको पनि मेन स्ट्रिममा भनौँ न कति धेरै आइरहेको छ नि त। अनि त्यसै गरी नेपक्याजममा पनि मैले के भन्छ सीता न्यौपाने, मलाई केटाहरूको भन्दा पनि मलाई खै फेमिनिस्ट कुरा गऱ्यो भन्छ होइन, तर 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 के अरे केटीहरूले गरेको कमेडी चाहिँ मलाई एकदमै नै राम्रो लाग्छ। अनि पछि I want to हुन्छ नि सपोर्ट देम के। अनि मेरो आइडल भनेकै भारती सिंह हो अरे होइन लास्टमा।
माने उहाँहरूलाई सपोर्ट गर्ने यो फिल्डमा आउनु भएको कि आफै केही गर्ने?
होइन होइन, म
एपिक हान्नुभयो फेरि।
सपोर्ट गर्न आउनु भएको हाम्रै लागि।
आफ्नै लागि त सपोर्ट गरेको होइन मैले, किनभने अब कता दौडिन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ मैले त्यस्तो प्लान गरेको छैन, किनभने यो सबै चिजहरू प्लान गरेर गरे पनि होइन।
होइन, ओके।
मैले त्यही एउटा मेरै आफ्नै के अरे येलो वर्क चाहिँ प्लान गरेर गरे हो होइन। सो अब त्यसलाई नै अब कन्टिन्यू गर्छु, अब त्यसमा नै केही हुनसक्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरू अब कसरी कन्टेन्ट क्रिएसनमा राख्न मिल्छ त्यो भयो। अनि पछि अब एउटा मुभी गरेको थियो, त्यो मुभी राम्रोसँग चलेन, एउटा मुभी चाहिँ गर्ने इच्छा चाहिँ छ, बनाउने र गर्ने इच्छा चाहिँ छ
चलेन कि राम्रोसँग चलेन?
होइन। अब चलेन नि, अब छोडिदेऊ,
ल दिदी प्रड्युसर।
प्रड्युसर
बनाउने भने पैसा हाल्ने भने होइन क्या, पैसा हालेर डुबाएर पुगिसक्यो।
ए
मेरो बाले जहिले पनि मलाई त्यही नै सुनाउनुहुन्छ मलाई।
बाउको पैसा डुबाइस त्यस्तो नि
मिडिया फिल्डको लागि अनि क्रिएटिभ फिल्डको लागि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ टाइम चाहिँ दिनुपर्छ भन्ने चाहिँ हो। किन भन्दाखेरि अब यो 9 to 10 के अरे 9 to 5 जब होइन होइन, तपाईँले जहिले पनि एनी टाइम तपाईँले काम गर्नुपर्छ कि बिहान 7 बजेदेखि बेलुकाको 12 बजेसम्म, या त हुन्छ नि कुनै दिन त हामीले हुन्छ नि 18-18 घन्टा पनि हामीले स्ट्रेट सुटिङ गर्नुपर्ने हुन्छ कि। अनि एउटा मात्रै फिल्डमा नगरिकन, एउटा मात्रै सेटमा नगरिकन कतिवटा ठाउँहरूमा गएर हामीले सुट गर्नुपर्ने हुन्छ। सो क्रिएटिभ यो फिल्डमा या त मिडिया फिल्डमा आउन चाहनुहुन्छ भने चाहिँ I think time दिनुपर्छ र एनर्जी लगाउने हो भने मात्रै तपाईँहरू चाहिँ यो फिल्डमा आउनु जस्तो लाग्छ। किनभने कतिजना मान्छेहरू मैले देखेको छु होइन, अब उहाँहरूलाई मन लाग्छ तर उहाँहरूले त्यो टाइम दिन सक्नु हुँदैन कि, किनभने मेरो घरमा यस्तो छ, मेरो घरमा त्यस्तो छ। अब घरबाट पनि त्यो सपोर्ट हुनु पर्यो, त्यो सपोर्ट नभइकन चाहिँ I think नआउनु नै भन्छु कि म। अनि यदि तपाईँसँग टाइम दिने हौसला छ अनि तपाईँसँग त्यो एनर्जी छ अनि मेन्टली चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्छ भने चाहिँ आउनुहोस्, because यहाँ यो ठाउँमा चाहिँ क्रिएटिभ मान्छेहरूको लागि अनि जसले चाहिँ एनर्जी दिन्छ अनि राम्रो काम गर्छ होइन, उहाँहरूको लागि चाहिँ एकदमै नै राम्रो प्लेटफर्म भइरहेको छ कि, because there are so many media houses, यस्तो राम्रो राम्रो सोहरू आइरहेको हुन्छ, कतिवटा सानो सानो मिडिया हाउसहरू पनि हुन्छ, त्यहाँ नै क्रिएटिभ मान्छेहरू एकदमै धेरै चाहिरहेको हुन्छ, क्यामरा पर्सन होइन, अब एडिटिङको लागि भयो या त भनौँ न प्रड्युसरै भयो, होस्ट भयो, त्यसै गरी अरू अरू कति धेरै कुराहरू छ नि त। एकजना मान्छेले मात्र काम गरेर होइन नि त, कति धेरैजना मान्छेहरू चाहिन्छ। सो त्यसको लागि चाहिँ I think घरबाट सपोर्ट छ र टाइम दिन सक्नुहुन्छ भने चाहिँ आउनुहोस्, नत्र चाहिँ I don't think this is your place के।
है।
त्यसमा चाहिँ अब मैले घरको मान्छेहरूले चाहिँ सपोर्ट गर्नुभयो भने चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब केटा मान्छेहरूलाई चाहिँ त्यति धेरै फरक पर्दैन होइन, किनभने उहाँहरूले अब I'm not saying that हुन्छ केटीहरूले आफूलाई प्रोटेक्ट गर्न सक्दैन या त केही भन्नु खोजेको होइन, तर माहौल चाहिँ अलिकति गाह्रो नै हुन्छ कि महिलाहरूको लागि चाहिँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै जरुरी नै हुन्छ। किन भन्दा
फेरि फेमिनिस्ट कुरा, फेरि फेमिनिस्ट कुरा भने
होइन, अब फेमिनिस्ट कुरा मैले नै आफै भोगेको कुरा हो नि त। किन भन्दाखेरि अब 9 बजेको सुट छ अरे मेरो होइन, 9 बजे मैले कहीँ गएर काम गर्नु मन छ अरे मलाई होइन, तर मलाई अब घरबाट सपोर्टै छैन भने त मैले त्यो काम छोड्नु पर्यो नि त होइन।
भन्दा मैले गाह्रो काम।
किन भन्दाखेरि घरको मान्छेहरूले पनि के सोध्छ भन्दाखेरि अँ हो नि त, अब उहाँहरूले भन्नुभएको पनि राइट हो, अब महिलाहरूको लागि सेफ छैन भनिसकेपछि अब उहाँहरू पनि डराउने स्वाभाविकै हो। अब आफूलाई काम गर्नु मन छ, मेरो फ्यामिली मलाई सपोर्टै गरिरहेको छैन, बरु त्यसो डराइराख्नु भन्दा त बरु उहाँहरूकै एकजना मान्छे या त आमा बुवा या त दिदी भाइ कोही मैसँग आइदिएको भए चाहिँ म काम पनि गर्न जान मिल्यो नि त भन्ने कुराहरू पनि हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think family support र टाइम चाहिँ दिनु मिल्यो भने चाहिँ आउँदा हुन्छ कि।
अहिलेको जेनेरेसन त धेरै सजिलो छ नि। इनफ्याक्ट नेपाली टेलिभिजनभन्दा अगाडि म आएको हो, जस्तो नेपाल टेलिभिजन सायद 42 सालमा भयो होला, म 40 सालमा जन्मेको। सो त्यो टेलिभिजनभन्दा नै अगाडिको मान्छे हो म। सो
टेलिभिजनै मैले लिएर आएको हो नेपालमा।
त्यो बेलामा अब त्यही हो, एकदम लाइक प्रोग्राम्सहरू नि कम, अनि अब रेकर्डिङ अब मैले सुन्थेँ त्यतिखेर चाहिँ गीत रेकर्डिङ गर्नलाई मुम्बई जानु पर्थ्यो भनेर होइन, यहाँ रेकर्डिङ स्टुडियो पनि थिएन। सो त्यो हिसाबमा पहिलाको आर्टिस्टहरूलाई त लजिस्टिकल चाहिँ अप्ठ्यारो थियो, जस्तो क्रिएटिभ पार्टमा चाहिँ अप्ठ्यारो थियो। क्रिएसन भनेको त गिदीभित्रको कुरो भयो। सो एक ठाउँ बसेर चट्ट बसेर लेखेपछि त त्यो क्रिएटिभ मान्छेलाई त लेख्नलाई र गर्नलाई क्रिएसन गर्नलाई गाह्रो भएन। अब जस्तो अब रेकर्डिङ गर्नु पऱ्यो, जब अब टेक्निकल कुरा आयो नि, अब रेकर्डिङ गर्नु पऱ्यो, बाजा धुन हान्नु पऱ्यो, उता मिलाउनु पऱ्यो, त्यो चाहिँ त्यतिखेर नेपालमा थिएन। प्रोबब्ली अहिले पनि नेपालमा कति चिज कति टेक्नोलोजीहरू अहिले छैन होला, बिस्तारै अब वर्ल्ड सिनारीमा म्याच हुँदैछ भनौँ न। अब मुभी खिच्दाखेरि खतरा क्यामेरा पनि छ होला नेपालमा, एक दुई पिस चाहिँ एकदम महँगो खालको होइन, त्योहरू होला। सो टेक्नोलोजी वाइज अब अहिले धेरै सजिलो भएको छ। अनि अब अहिलेको युथलाई हेर्ने हो भने तपाईँले जहिले पनि चेन्ज नहुने कुरा भने चाहिँ भित्रको गिदीको स्किलको कुरा भयो। त्यो स्किल चाहिँ तपाईँको पहिला पुरो भनौँ न देउताको पालदेखि पनि चाहिन्थ्यो, त्योदेखि लिएर अहिलेसम्म दिमाग चाहिँ चाहिने भयो। तर तपाईँलाई साइडका कुराहरू चाहिँ धेरै सजिलो हुँदै गइरहेको छन्। तपाईँसँग स्किल छ, तपाईँ अब हँसाउन सक्नुहुन्छ, तपाईँ गाउन सक्नुहुन्छ, तपाईँ एकदम मिठो गाउनुहुन्छ, तपाईँलाई एकदम फनी, तपाईँले अहिले युट्युबमा आफ्नै च्यानल खोलेर घरमै तपाईँसँग फोन हुन्छ, इन्टरनेटको पैसा तिरिसकेको छ, सबै सम्पूर्ण संरचना तपाईँहरूसँग अगाडि नै छ क्या। अनि त्यो भइसकेपछि त तपाईँसँग स्किल छ भने त तपाईँले गर्न चाहनु भने आजको भोलि नै तपाईँले त्यो रेकर्डिङ गर्न सक्नुहुन्छ। सक्सेस र पैसा मनी फेम भन्ने चिजको लागि जहिले पनि टाइम लागिहाल्छ। अब त्यो भाइरल हुने भनेको ठ्याक्क भाइरल जस्तै हो, फेरि स्वाट्टबाट स्वाट्टै हराउँछ। तर त्यो अर्ग्यानिक ग्रोथ जुन हुन्छ नि तपाईँको, आजसम्म हामीले महजोडीलाई किन प्रत्येक दसैँमा हामी महजोडीलाई किन दसैँको बेला त्यो एउटा सिरियल किन हेर्छु त म आजसम्म पनि, अस्तिको दसैँमा नि हेरेँ मैले त्यो दसैँ भन्ने उहाँहरूको, किन त्यो टिका लगाउने जत्तिकै हो क्या मेरो लागि हुन्छ नि त्यो, लाइक सबै चिज गरेर टिका लगायो अब सिरियल हेर्नुपर्छ भन्ने त्यो एउटा कल्चरमै गइसक्यो। कसरी भयो त त्यो कल्चरमा होइन? सो त्यो हिसाबमा चाहिँ त्यो पहिल्यैदेखि नै एउटा चिज कहिले चेन्ज नहुने भनेको त्यो स्किल र त्यो कन्टेन्ट क्वालिटी भयो। अनि बाँकी चिज भनेको त तपाईँको अब अहिलेको त्यो लजिस्टिकल कुराहरू हुन्छ नि, रेकर्डिङ गर्ने, त्यो फाइल कसरी सारेर लिएर जाने भन्ने कुराहरूदेखि लिएर त्यस्ता चिजहरू त धेरै सजिलो भइसक्यो। सो प्रोभाइडेड तपाईँसँग स्किल छ भने त अहिले त अति नै सजिलो बेला हो। अब यसो हुन्छ, जस्तो म त अब मैले भने नि, म अघि सुजिताले भने जस्तै जस्तो काठमाडौँमा जन्मियो, हामी जन्मिँदाखेरि काठमाडौँमा घर थियो भनेपछि त्यो एउटा प्रिभिलेज त पाएको मान्छे नै हो भनौँ न। त्यो दौडादौड गर्नु परेन यो सहरमा होइन। अनि अब यो सहर अब त्यही भएर भनौँ न बाहिरबाट आउने मान्छेको लागि यो सहर एकदम बिरानो लाग्छ होला, किनकि यहाँ धेरै स्ट्रगल गरे हुन्छ नि त मान्छेले। तर हामीलाई चाहिँ यो सहर किन मनपर्छ भन्दा बच्चैदेखि यो सहर चाहिँ हाम्रो लागि एकदम प्यारो र रमाइलो गरेर बित्यो। सो आफ्नो पर्सपेक्टिभ त हुन्छ होइन। तर क्वेसन के थियो अरे?
नेपालभित्रै।
नेपालभित्र बस्ने चाहिँ किन भन्दाखेरि सो यस्तो हुन्छ, अब अपर्च्युनिटी छ नेपालमा होइन। अब तर के केमा भन्दाखेरि अब म रकेट साइन्टिस्ट बन्छु भन्यो भने अब यहाँ रकेट उडाउने ठाउँ नै छैन होइन। अब त्यसमा अब अपर्च्युनिटी छैन भनेर बाहिर जाने जस्तो कुरा भयो। तर यहाँ के के चिजहरू छ त, जस्तो अब तिमी नेपालमै म केही गर्छु भनेर सोच्यो भने एउटा एज अ स्टुडेन्टले तिमी एउटा इक्जाम्पल है, अब तिमी बायोलोजीको स्टुडेन्ट हौ, तिमीलाई बायोलोजी मनपर्छ, तर अब नेपालमा केही पनि छैन, म विदेशै जान्छु भने नेपालमा छ नि, नेपालमा जडीबुटीहरू छ, कति थरीको जडीबुटी छ, केमा युज हुन्छ, तिमी त्यो रिसर्च गर नि त, त्यसको लागि फन्डिङ लिएर अथवा त्यो चिजहरू पढ्न सकिन्छ नि त। अनि अब हुन्छ नि नलेज पहिला अक्वायर गर्नु। म चाहिँ युथलाई के भन्छु भन्दाखेरि 19, 20, 22 वर्षमै अब मिडियाहरू भनौँ सोसियल मिडिया हेरेर अरूले रमाइलो गरे, अरूले बाइक चढाए देखेर, अरूले गाडी चढाए देखेर मलाई अहिले सबै त्यो चिज चाहियो भनेर अनि स्किल चाहिँ अक्वायर नगर्ने, अनि दुई चारवटा दामको लागि मात्रै तिमी पछि दौड्यो। जस्तो मान्छेले भन्छ नि like do not trade your time for money भन्छ क्या, trade your time for skills, investment हुन्छ नि। तिम्रो टाइम चाहिँ पछि लङ समयसम्म हुने चिजको लागि चाहिँ बरु ट्रेड गर, तर त्यो छोटो पैसाको लागि हुन्छ नि। तिमी फोटोग्राफर हौ, जस्तो सिम्पल इक्जाम्पल, केटाहरू अहिले फोटोग्राफीमा लागिरहेको छ, पैसै हुँदैन यार, पैसै हुँदैन भनेर जथाभावी जे पायो त्यही गऱ्यो। पहिला फोटोग्राफीको स्किल सिक न। तिमी 21 वर्ष हुँदा तिमीलाई तिम्रो आमाले र बाउले भात खुवाइरहेको थियो भने 22 वर्षमा किन चेन्ज हुनु पऱ्यो? तिमी स्किल रिक्वायर गर त। तिमी 29 वर्षमै घरमा भात खाइदेऊ न, तर 29 वर्षमा तिमी कस्तो क्यामेराम्यान बन्छौ होला, तिमी सोच त आफै। सो त्यो हिसाबमा चाहिँ लाइक अपर्च्युनिटी छ क्या युथले एकदम चाँडै एकदम छिटो मलाई चाहियो भने चाहिँ नगर्दा राम्रो हो। बिस्तारै समय आएपछि लाइक स्किल अक्वायर गरेपछि हरेक चिजको समय चाहिँ आउँदो रहेछ क्या। अहिले हाम्रो पूर्णबहादुरको सारङ्गीको कुरा पनि त त्यही त हो नि होइन। हाम्रो विजय दाईलाई अहिले हुन्छ नि लाइक यहाँबाट पनि म उहाँलाई बधाई दिन चाहन्छु। सो हुन्छ नि उहाँको स्किल, उहाँको एक्टिङको लेयर, तपाईँको उहाँ पढाउनु पनि हुन्छ, उहाँ एक्टिङ आफै गर्नु पनि हुन्छ, उहाँ सिकाउनु पनि हुन्छ। सो उहाँको 3 लेयरको जुन छ नि त्यो चिज बल्ल देखिँदैछ क्या, जनताले बल्ल देख्दैछ। सो त्यो हिसाबमा गर्दै गरेपछि एउटा समयमा चाहिँ ट्याक्क क्लिक हुन्छ जे चिज पनि, तर प्रोभाइडेड त्यो स्किल चाहिँ जे गरे पनि गफै हान्ने भए पनि स्किल चाहियो नि त। सो त्यो हिसाबमा चाहिँ बढाउँदै लग्यो भने चाहिँ पाइलट बन्न नसके पनि म त्यही भने नि म बेला बेलामा छोरासँग बसेर प्लेन टेक अफ र ल्यान्डिङको भिडियो हेर्छु, मलाई क्या रमाइलो लाग्छ होइन। सो अब आफू अनि मलाई अब बाहिर घुम्न जाँदाखेरि मेरो फेभरेट लाइक कुनै भ्याकेसन गयो भने पनि मलाई त्यो ठाउँ ठाउँ त ल ठिकै छ, मेन रमाइलो भनेको एयरपोर्ट र प्लेन चढ्ने हो क्या मलाई चाहिँ। अनि त्यही चिजको लागि भने नि म सकेसम्म लङ रुटको लिउँ न जस्तो लाग्छ मलाई। सो त्यो हिसाबमा चाहिँ त्यो मैले गर्न नसकेका चिजहरू त्यस्ता त्यस्ता चिजहरूबाट मैले पूर्ति गरिरहेको छु। अब यो भने त अब यतातिर लागेर इन्जोय नै गर्न थालिसकेपछि त रिग्रेट हुने त कुरै भएन नि।
सो अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामी यहाँ छौँ भने चाहिँ होइन, हामीले अरू ठाउँमा हामीले के भइरहेको छ के भइरहेको छैन भन्ने कुराहरू सोचेर चाहिँ हामीले रिग्रेट गर्नु हुँदैन जस्तो लाग्छ कि। अनि we need to enjoy this moment होइन, अहिले जस्तो पनि भइरहेको छ त्यो मोमेन्टलाई चाहिँ इन्जोय गरेर चाहिँ त्यो मोमेन्टमा तपाईँले कतिको चाहिँ सक्सेस पाइरहनु भएको छ। अब कतिजनाले 100% सक्सेस पाइरहेछ होला, कतिजनाले चाहिँ 1% मात्रै पाइरहेछ होला, तर त्यो 1%लाई चाहिँ हामीले कहिले पनि हेर्दैनौँ कि हामी 99% त्यो फेलियर्सहरूलाई मात्रै हेर्छौँ कि, या त 99% सक्सेस भयो भने हामीले जहिले पनि 1% त्यो फेलियरलाई हेरिरहेको हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले जे जस्तो भइरहेको छ त्यो कुरालाई चाहिँ हामीले 100% दियो भने चाहिँ हामी अहिले पैसा नकमाइरहेको होला अरे होइन। अब अहिले यस्तो हेर्दाखेरि म एकदमै चिटिक चाटाक परेर हिँडिरहेको छु होइन, ए यो केटीले त यो पनि गरिरहेको छ त्यो पनि गरिरहेको छ नि, योसँग त एकदम धेरै पैसा छ होला भनेर सोचिरहेको होला होइन।
अझ गाडीमा आउँछ।
त्यस्तो सोचिरहेको होला, तर त्यसो चाहिँ होइन। किन भन्दाखेरि आफूले कमाएको आफूलाई मात्रै पुगिरहेको छ नि त। सो अब यो मिडिया फिल्डमा चाहिँ आउने बित्तिकै हुँदैन सक्सेस हुन्छ, अब एउटा भिडियो भाइरल भयो भने त म त स्टार हो, या त हुँदैन मेरो एउटा गीत हिट भयो भने त म स्टार हो, त्यसो होइन। त्यो एउटा स्ट्रगलिङ फेज हुन्छ होइन। एभ्री टाइम हामीले आफू आफूलाई चाहिँ एकदमै पुस गरिराख्नु पर्ने हुन्छ र आफ्नो स्किल्सलाई पनि अब उत्सव दाइले भने जस्तै जहिले पनि पलिस गरिराख्नु पर्ने हुन्छ होइन। सो पैसा कमाउँछु या त म एकै दिनमा म फेमस हुन्छु, एकै दिनमा यस्तो हुन्छु भनेर चाहिँ नसोच्नु। मैले यो गरिरहेको छु, यो गर्दा गर्दा त मैले त अर्को अपर्च्युनिटी मैले के अरे खेर फालिदिइसकेँ, त्यो टाइम खेर गयो मेरो, त्यो कहिले पनि नसोच्नु। हामीले अहिले जे गरिरहेको छ नि त्यसबाट केही न केही हामीले सिकिरहेको हुन्छ कि। अहिले हामीले यति गफ गरिरहेको छ नि त होइन। मैले पनि त तपाईँको क्वेसन सुन्दाखेरि मैले पनि कतिवटा मैले मेरो माइन्डमा लिइसकेँ होला नि त, ए मैले पनि यस्तो यस्तो क्वेसन गर्न मिलेको भए मेरो पनि यो पडकास्टमा राम्रो हुन्थ्यो होला है भनेर मैले त्यो पर्सपेक्टिभबाट हेरिरहेको छु कि I think हामीले चाहिँ हरेक चिजमा हरेक मोमेन्ट चाहिँ हामीले त्यो लर्निङ प्रोसेस चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, हामीले कहिले पनि स्टप गर्नु हुँदैन जस्तो लाग्छ कि।
अफकोर्स, हो, एक्ज्याक्टली।
सो यही हो लास्टमा चाहिँ ज्ञान गुणका कुराहरू गरेर।
हस्, thank you हजुर, हामीलाई पनि बोलाइदिनु भयो, हाम्रो गन्थन सुनिदिनु भयो। अब यो चिज चाहिँ अब भनौँ न दर्शक र श्रोतामा माझ हजुरले लैदिनुहुन्छ, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद र हाम्रो शिलापत्र टिमलाई पनि एकदम धेरै धन्यवाद।